Nepal is like tourism destination, but it's not tourism country जस्तो लाग्छ कि। डेस्टिनेसन त हो, we have mountains, different culture, ethnic groups होइन, तर it's not appropriate for the tourism. हामी यस्तो अवस्थामा छौँ, हामी टुरिज्म बुझेका छैनौँ। कसैले के भन्छ, टुरिज्म भनेको माउन्टेन मात्रै हो भन्ने बुझेको छ, कल्चर त केही पनि होइन भन्ने कुरा गर्छ। त्यही भएर आज कल्चर सकिँदैछ त नेपालको।
हो
गाडीमा यति धेरै चाहिँ यो इन्डियन प्लेटको गाडी नम्बर भएको छ कि, अनि I was wondering कि हाम्रो गाडी चाहिँ इन्डिया छिर्न पाइँदैन, हाम्रो नम्बर प्लेट भएको, उनीहरूको गाडी चाहिँ यति धेरै आउँदो रहेछ।
हो
बसन्तपुरको दरबार छ नि, 10 9 बजे 9-10 बजीतिर त्यो चामचुम हुन्छ कि, यो राति कमसेकम 12-1 बजीसम्म खोल्नुपर्छ भन्ने कि मैले। त्यो बसन्तपुरको त्यो दरबारमा चाहिँ मल्लकालीन कथाहरू देखाउन पाइयोस् कि, त्यहाँ नाटकहरू मञ्चन भइरहेको होस्, बुढापाखाले तपाईँको त्यो फल्चामा बसेर भजन गाइरहेको हुन्छ, त्यहाँनिर चाहिँ नेवारी फुड योमरी बनिरहेको होस्, बारा बनिरहेको होस् होइन।
हो नि, हो नि।
नेपाली फुडलाई खै हामीले ब्रान्डिङ गर्न सकेको? टुरिज्मलाई चाहिँ अब नेपालको अर्थतन्त्रको मेरुदण्ड मान्नुपर्छ।
नेपालमा टुरिज्मको एकदमै धेरै पोटेन्सियालिटी छ भन्ने कुरा हामीले बच्चै बेलादेखि किताबमा पनि पढेको, अरूबाट सुनि नै आइरहेको हो। तर यस्तो पोटेन्सियल कन्ट्री हुँदाहुँदै पनि, यस्तो रिसोर्सफुल कन्ट्री हुँदाहुँदै पनि हामीले किन टुरिज्मलाई एउटा इकोनोमीको मेजर सोर्स बनाउन सकेको छैनौँ? आज यही विषयमा कुरा गर्नलाई हामीसँग आशुतोष प्रधान सर हुनुहुन्छ र हामीले टुरिज्म किन चाहिँ अझै पनि ल्याक छ, किन मजाले अपलिफ्ट हुन सकेको छैन यो इन्डस्ट्री भन्ने विषयमा कुरा गरेका छौँ। सँगसँगै विभिन्न लेभल अफ पोलिसीको कुराहरू पनि कसरी ल्याक भइरहेको छ र पोलिसीमा के के कुराहरू गर्नुपर्छ भन्ने कुरा गरेका छौँ। तपाईँहरूलाई यो एपिसोड एकदमै इन्ट्रेस्टिङ लाग्नेवाला छ, अन्तिमसम्म हेर्नुहोला। Thank you. अलिकति ब्याकग्राउन्डबाटै स्टार्ट गरौँ दाइ। कसरी चाहिँ इन्टु टुरिज्म, के कुराले चाहिँ एकदम एट्र्याक्ट गर्यो र सँगसँगै हामीलाई थाहा भएको भनेको चाहिँ बन्दीपुर, अहिले बन्दीपुर बगैँचा भनेर पनि मैले हजुरलाई कल गर्दाखेरि पनि त्यही नै नाम आइरहेको थियो कि। सो अलिकति हजुरको ब्याकग्राउन्डबाट चाइल्डहुडदेखि बन्दीपुरको यात्रासम्मको कुरा गरौँ न अलिकति। यो इन्ट्रेस्टिङ छ यो। मलाई दिमागमा लाइक म टुरिज्म सेक्टरमा छिर्छु भन्ने कति पनि थिएन कि। बन्दीपुरमा जन्मेँ म होइन, अनि पछि हामी चितवन सिफ्ट भयौँ, नारायणघाट बजार, नारायणघाटमै हुर्केँ बढेँ। अनि मलाई त्यो नारायणघाट बसुन्जेल चाहिँ पढ्दाखेरि चाहिँ मेरो इन्ट्रेस्ट चाहिँ सिए बन्ने थियो कि खासमा, चार्टर्ड एकाउन्टेन्ट बन्छु अथवा मोडलिङ लाइनतिर लाग्छु भन्ने मेरो एकदमै ठुलो इन्ट्रेस्ट चाहिँ त्यो थियो खासमा। अनि मेरो हजुरबा हुनुहुन्थ्यो होइन, अनि उहाँले चाहिँ होइन बन्दीपुर पढ्नुपर्छ, उहाँ चाहिँ बन्दीपुर क्याम्पसको चाहिँ अध्यक्ष पनि
हुनुहुन्थ्यो। अनि म बन्दीपुर त्यो हामी त ग्याप हुन्थ्यो नि त, तपाईँको 3 महिना ग्याप हुन्थ्यो। अनि 3 महिना ग्यापमा बन्दीपुर बस्दाखेरि अनि मेरो काकाले होटल चलाइरहनु भएको थियो, बन्दीपुर गेस्ट हाउस। अनि त्यहाँ बस्थेँ, अनि दिउँसो गाइडहरू गर्थेँ, अनि पैसा कमाउनु थालेँ नि त, ओ पैसा कमाइ त रहेछ भन्ने भयो मलाई। अनि त्यहाँबाट त्यो गर्दा गर्दा अनि त्यसपछि अनि बन्दीपुर क्याम्पसमै पढेँ म, इङ्ग्लिस लिट्रेचर र पपुलेसन लिएर पढेँ। अनि मलाई इन्ट्रेस्ट लाग्यो त्यसपछि टुरिज्ममा चाहिँ। अनि पछि काठमाडौँ आएँ, अनि पछि काठमाडौँ आइसकेपछि यसमै लागेँ, पछि यसमै पढेँ। अब अहिले पिएचडी पनि कल्चर टुरिज्ममा गर्दैछु। खास मलाई त्यो एक्सिडेन्टली म चाहिँ टुरिज्ममा ल्यान्डमा आएको, तर अहिले आएर चाहिँ के फिल हुन्छ मलाई भन्दाखेरि I think I am born for tourism भन्ने चाहिँ फिल हुन्छ त्यो हरेक कुराहरूले गर्दाखेरि चाहिँ होइन। अब अहिले मैले गरिरहेको कामहरू चाहिँ अहिले होटल मतिना छ भनेर मैले बन्दीपुर हेरिटेज होटल गर्दैछु। अर्को बन्दीपुर बगैँचा भनेर चाहिँ एउटा चाहिँ एग्रो टुरिज्मलाई प्रमोट गर्नुपर्छ भनेर एग्रो टुरिज्म, योगा टुरिज्मलाई प्रमोट गर्नु बन्दीपुर बगैँचा सुरु गरिरहेको छु। र अहिले अर्को चाहिँ एउटा कमिटी यात्रा भनेर चाहिँ हामीले यो नेपालको होमस्टे प्रमोसनको लागि भनेर काम गरिरहेछौँ। सो अहिले आएर चाहिँ फिल हुन्छ I think I am in the right track भनेर। अल्दो लाइक मैले त सोचेको थिएन म टुरिज्ममा लाग्छु भनेर, एक्सिडेन्टली लागेँ, तर यो चाहिँ मेरो अजाको चाहिँ ठुलो रोल छ यसमा चाहिँ।
सो अब टुरिज्मको अलिकति हामीले हिस्ट्रीको कुरा गर्दाखेरि हजुर अब पहिला हेर्ने हो भने जसरी ट्रेड धेरै हुन्थ्यो, ठाउँबाट एउटा ठाउँबाट अर्को ठाउँबाट एउटा हब हुन्थ्यो जहाँ ट्रेड हुन्थ्यो होइन। सो ट्रेडले चाहिँ टुरिज्मलाई कतिको प्रमोट गर्यो, अलिकति एन्सियन्ट हिस्ट्री, अलिकति मोडर्न हिस्ट्रीमा अलिकति थोरै हजुरले छोइदिनु भयो यसमा।
अब यो एकदमै अगाडिकै कुरा गर्ने हो भने पनि 5-6 वर्ष अगाडिको, अब हामी भगवान् युगको कुरा गर्छौँ, सत्य युगदेखि धेरै कुरा अगाडि कुरा गर्ने हो भने त होइन। अब यो ट्राभलिङ भनेको एउटा movement from one place to another place भन्ने नै बुझिन्छ होइन। तर नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने चाहिँ लिच्छवी कालहरूमा चाहिँ हामी सार्थवाह भन्छौँ क्या। सार्थवाह भनेको चाहिँ बिजनेसम्यानहरू, they used to travel from one place to another place for the trading purpose होइन।
त्यो गर्दाखेरि जस्तै अब हाम्रो तिब्बतबाट अथवा चाइनाबाट नेपाल हुँदै, नेपाल चाहिँ ट्रान्जिट पोइन्ट थियो कि खासमा चाहिँ। अनि यहाँबाट चाहिँ तपाईँको इभन इरानसम्म पनि हाम्रो चाहिँ तपाईँको चाहिँ सामानहरू एक्सपोर्ट हुन्थ्यो। भनेपछि त्यो बिचमा धेरै मुभमेन्टहरू भएको छ। त्यसपछि अब अझ बुद्धको इराको कुरा गर्ने, बुद्धको ट्राभलको कुराहरू होइन, भनेपछि यो ट्राभलिङ चाहिँ पहिल्यैदेखि नै सुरुवात भएको छ। पछि गएर मल्लकालीन इतिहास हेर्ने हो भने होइन, अनि त्यसपछि गएर अब यो आफ्टर पृथ्वीनारायण शाहको चाहिँ एकीकरणपछि चाहिँ नेपालको एउटा बिगर स्वरूप अनि पछि मान्छेको ट्राभलहरू होइन, यो चाहिँ ट्राभलिङबाट सुरुवात भएको। र ओल्डमै अब जस्तै अहिले हामीले फादर अफ टुरिज्ममा थोमस कुकलाई लिन्छौँ, उहाँ चाहिँ 700जना मान्छेलाई लिएर ट्राभल गरेको भन्ने कुरा बुझिन्छ होइन। भनेपछि अब नेपालको कन्टेक्समा हेर्ने भने त यो 1951बाट सुरुवात भएको छ हिस्ट्री होइन। 1951बाट चाहिँ जब एडमन्ड हिलारी र तेन्जिङ नोर्गेले चाहिँ सगरमाथा चढे, त्यसपछि चाहिँ नेपाल टुरिज्मको हिस्ट्री सुरुवात भएको छ। अब रेस्ट त यो हिस्ट्री नै छ, तर लिच्छवी कालदेखि हेर्दा सार्थवाहहरूलाई चाहिँ हामीले एज अ ट्राभलरको रूपमा चाहिँ हेर्न सक्छौँ। त्योभन्दा अगाडि बुद्धको चाहिँ इतिहासमा हेर्ने हो भने धेरै चाहिँ अकाउन्ट ट्राभलरहरू चाहिँ नेपालमा पनि आएको छ, नेपालमा विभिन्न ठाउँहरूमा गएको छ।
सो अब टुरिज्म बेसिकली भन्ने हो भने सस्टेनेबिलिटी भन्ने वर्डको वरिपरि नै घुम्नुपर्छ, किनभने टुरिज्मले त्यही कुरालाई प्रमोट गर्नुपर्छ। र त्यसको अन्डरमा पनि हामीले तिनवटा टर्मलाई बेसिकली फोकस गर्छौँ, जस्तै इन्भाइरोमेन्टको कुरा भयो, सोसियो कल्चरलाई प्रमोट गर्ने कुरा भयो र इकोनोमीलाई प्रमोट गर्ने कुरा भयो है। सो यो तिनवटा टर्मलाई अलिकति छोएर सँगसँगै यसमा चाहिँ हामीले यो ओभरअलबाट चाहिँ सस्टेनेबिलिटीलाई र टुरिज्मलाई सँगै लगेर चाहिँ कसरी प्रमोट गर्न सकिन्छ?
यो जस्तै अहिले अझ नयाँ टर्मिनोलोजी सुरुवात भएको छ यो 2023बाट चाहिँ यो सस्टेनेबिलिटीकै बेसमा चाहिँ नेट जिरो रोड म्याप भन्ने होइन, यो नयाँ टर्मिनोलोजी चाहिँ टुरिज्ममा सुरुवात छ। यसै कार्बन डाइअक्साइड चाहिँ रिडक्सनको कुराहरू गर्छ होइन। तर पनि जस्तै अघि भनेको चाहिँ हाम्रो यो सस्टेनेबिलिटीको बेसिक प्रिन्सिपल भने चाहिँ इन्भाइरोमेन्ट, इकोनोमिक र सोसाइटीको कुराहरू हुन्छ। टुरिज्म भनेको यस्तो एउटा इन्डस्ट्री हो, अथवा नेपालमा त इन्डस्ट्रीको रूपमा डेभलप भएकै छैन होइन। हामी अब नेपालकै कन्टेक्समा कुरा गर्ने हो भने we talks about lot of potentiality and opportunity होइन, तर हामीले इम्प्लिमेन्ट गर्न सकिरहेको छैनौँ कि होइन। अनि यो सस्टेनेबिलिटी चाहिँ टुरिज्ममा एकदमै धेरै इम्पोर्टेन्ट किन छ भन्दाखेरि यसले इन्भाइरोमेन्टको प्रोटेक्सन अथवा कन्जर्भेसनमा ठुलो रोल प्ले गर्छ। किन भन्दाखेरि त्यो इन्भाइरोमेन्ट भन्ने कुरा मान्छेलाई घुम्दाखेरि मान्छेको मोमेन्टमलाई रिफ्रेस बनाउने कुरा, मान्छेलाई चाहिँ एउटा हुन्छ नि एउटा छुट्टै दुनियाँमा लाने कुरा त्यो इन्भाइरोमेन्टले गर्छ। सो टुरिज्ममा लागेको मान्छेहरूले इन्भाइरोमेन्टल प्रोटेक्सनको लागि एकदमै धेरै काम गरेर हुन्छ क्या होइन। अनि त्यो इन्भाइरोमेन्टल प्रोटेक्सन गर्नको लागि कम्युनिटी इन्भल्भमेन्ट हुन्छ होइन। जब त्यो कम्युनिटी इन्भल्भमेन्ट किन हुन्छ भन्दा त्यहाँ इकोनोमिकल जेनेरेट भएको हुन्छ, किन मान्छे ट्राभल गरेको हुन्छ, मान्छेले पैसा खर्च गर्नु। सो यो तिनवटा कम्पोनेन्टले गर्दाखेरि चाहिँ सस्टेनेबिलिटीतिर लिएर जान्छ। त्यो इन्भाइरोमेन्टल प्रोटेक्सन भइरहेको हुन्छ, त्यहाँको कल्चर प्रोटेक्सन भइरहेको हुन्छ होइन, त्यहाँ कम्युनिटी इन्भल्भमेन्ट हुन्छ। यो किन हुन्छ कम्युनिटी इन्भल्भमेन्ट? त्यहाँबाट इकोनोमिक जेनेरेट भइरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि tourism plays the vital role for the development of sustainability.
हामीले अब नेपालको कुरा गर्ने हो भने त we know कि इट्स एकदमै रिसोर्सफुल कन्ट्री के, एकदम पोटेन्सियल छ। हजुरले अघि नै भने जस्तै हामीले जहिले पनि पोटेन्सियलिटीको कुरा गर्छौँ, भेरिएसन्स अफ टुरिज्म हामीले अफर गर्न सक्छौँ होइन। जसरी अरू कन्ट्रिजमा हेर्ने हो भने टुरिस्टहरूलाई अट्र्याक्ट गर्नको लागि आर्टिफिसियल केही एउटा हेरिटेजहरू क्रिएट गरिरहेको छ होइन, एउटा अट्र्याक्सन पोइन्ट्सहरू क्रिएट गरिरहेको छ। तर नेपालमा हेर्ने हो भने nature has given us for free त्यो कुराहरू होइन। सो विभिन्न जसरी हामीले कुरा गर्ने हो भने नेचर टुरिज्मको कुरा गरौँला, एडभेन्चर टुरिज्मको कुरा गरौँला, तर त्यसमा पनि अरू अरू थुप्रै कुराहरू होला जुन जेनरली मान्छेलाई थाहा नहुनसक्छ क्या। विभिन्न भेरिएसन्स अफ टुरिज्मको कुरा गर्ने हो भने नेपालले के अफर गर्छ त्यसमा चाहिँ?
मलाई एउटा कस्तो लाग्छ भन्दाखेरि Nepal is a like tourism destination but it's not tourism country जस्तो लाग्छ कि। डेस्टिनेसन त हो, we have mountains, different culture, ethnic groups होइन, तर it's not appropriate for the tourism country. किन भन्दाखेरि टुरिज्म फ्रेन्डलीनेसै देख्दिनँ कि म चाहिँ खासमा। त्यो जस्तै हामीले भन्छौँ नि मान्छे भएर मात्रै भएन, मान्छेको गुण पनि हुनु पऱ्यो नि त होइन।
हो नि, हो नि।
जस्तै म होटेलियर हो भने I should have that kind of quality कि जुन चाहिँ होटेल चलाउन खाल्ने अझ हस्पिटालिटी इन्डस्ट्रीमा हुनुपर्ने भए पो म होटेल चलाउन सक्छु त। भनेपछि हाम्रो देशमा चाहिँ एकदमै धेरै ठाउँहरू छ घुम्ने, यताउता त धेरै भनेर हुन्छौँ, तर एक्चुअली हाम्रो देश चाहिँ पर्यटक चाहिँ welcome गर्नको लागि रेडी छ त? We talk about accessibility, हेर्नुहोस् कति धेरै समस्या छ।
हो नि, धेरै समस्या छ।
होइन, धेरै समस्या छ होइन। अनि त्यसपछि अब हाम्रो त्यो एट्र्याक्सनको कुरा गर्छौँ, एउटा टुरिस्टलाई तपाईँको यहाँदेखि पोखरा जाने 200 किलोमिटरको बाटो छ, बाटो बनाइरहेछ, डेभलपमेन्ट सबैतिर चाहिन्छ, तर बनाउने प्रोसेस पनि हुनसक्छ होइन। आज नेपाल चाहिँ तपाईँको वर्ल्डमा सबैभन्दा एक्सपेन्सिभ डेस्टिनेसनको रूपमा इस्टाब्लिस हुँदैछ। यहाँको मार्केट सबै इन्डोनेसिया, श्रीलङ्का, थाइल्यान्ड चाहिँ जाँदैछ। किन भन्दा ड्यु टु the flight होइन। भनेपछि हामीसँग यति धेरै एट्र्याक्सनहरूको चाहिँ पोटेन्सियलिटीहरू छ होइन। हामी खालि माउन्टेनको मात्रै कुरा गर्छौँ कि we won't talk about the culture, we don't talk about the ethnicity होइन। हामीसँग त धेरै चाहिँ क्रिएट गर्ने कुरा हो नि त होइन। अहिले पनि हामी टुरिस्ट आएपछि के गर्ने भन्दाखेरि ट्रेकिङ जाने होइन, पोखरा जाने भन्ने मात्रै सीमित छ नि त।
पोखरा जाने,
कहिले भन्दैनौँ हामी गएर से फोक्सकुण्डो जाउँ न त होइन, हामी गएर बडी मालिका घुम्न जाउँ होइन, गएर चाहिँ सुदूरपश्चिमको देउडा हेरौँ भनेर त भन्दैनौँ नि त हामी होइन।
हो नि, भन्नु
तपाईँको उता किराँत कल्चर, राईको लिम्बूको चाहिँ संस्कृति हेरौँ भनेर त भन्दैनौँ। त्यो कुरा प्रमोट गर्न नसकेको हामीले चाहिँ होइन। हामी खालि काठमाडौँ, चितवन, पोखरा र अहिले आएर लुम्बिनीलाई मात्रै बेस मानेको छौँ नि त होइन। तर there are many thing in Nepal that we can promote. फेरि टुरिज्म भनेको यस्तो कुरा हो कि जस्तो कुरा पनि टुरिज्ममा हामीले इन्टरलिङ्क गर्न सक्छौँ कि होइन।
जस्तो कुरा
तर टुरिज्मलाई चाहिँ अब मलाई एउटा कुरा अचम्म लाग्छ भने चाहिँ नेपाल सरकार बन्दा पनि चाहिँ सबैभन्दा लास्टमा चाहिँ पर्यटन मन्त्रालय भन्ने छुट्याइन्छ कि होइन। अब अहिलेको बजेटकै हेरौँ न, बजेटमा पनि टुरिज्म के अरे मिनिस्टर अथवा मिनिस्ट्रीलाई जम्मा 0.6% छ बजेट होल चाहिँ उसको। अनि अन्त politician call tourism as a backbone for the economical growth होइन। भनेपछि हामीले धेरै कुरा गर्नुपर्ने छ, तर यसमा चाहिँ राज्यले नै अग्रसर हुनुपर्ने चाहिँ म देख्छु होइन। र एट्र्याक्सनको केसमा धेरै कुराहरू गर्न सकिन्छ। जस्तै अघि मैले कल्चर टुरिज्म कुरा, नेचर टुरिज्म, योगा अहिले यति धेरै छ नि त योगा मेडिटेसनका कुराहरू त होइन।
हो नि।
योगा मेडिटेसनको कुराहरू हामीले केही नभए पनि नेपालमा आएर चाहिँ यो पञ्चकर्म ट्रिटमेन्ट पनि हामी गर्छौँ। तर हामीसँग नेपालमा पञ्चकर्म ट्रिटमेन्ट गर्ने चाहिँ त्यस्तो खालको चाहिँ सर्भिसै छैन कि। नेपालमा आउन यति धेरै खोजिरहेको हुन्छ, सरी होइन। पञ्चकर्मको चाहिँ एकदमै धेरै अहिले भ्यालु छ कि होइन। चाहिँ अब नेपालमा अर्को इन्ट्रेस्टिङ कुरा भनौँ, नेपालको चाहिँ कम्पनी रजिस्टर कार्यालयमा एग्रो टुरिज्म भन्ने रजिस्टरै हुँदैन कि, त्यो प्रावधानै छैन, पोलिसीमै चाहिँ समस्या छ कि होइन। भनेपछि हामीले त धेरै कुरा बिल्डअप गर्न सकिन्छ होइन। हामीले नेपालमा चाहिँ टुरिज्मको केसमा चाहिँ इभन एउटा चाहिँ हाम्रो यत्रो धेरै डाइभर्स कल्चर छ, कुकिङ क्लास मात्रै सिकाउने हो भने कति धेरै टुरिस्ट आउँछ होला कि।
हो नि।
त्यो 8 अर्ब जनसङ्ख्या छ है यो विश्वमा, त्यो 8 अर्ब जनसङ्ख्यामा हामीले 1% मात्रै पनि ल्याउँछु भनेर सोच्यो भने होइन कति हुन्छ होला कि होइन।
हो नि।
सो मलाई लागेको चाहिँ it's all about ब्रान्डिङमा कमी भएको छ। अनि हामी प्रोडक्ट डेभलपमेन्टमा कामै गर्दैनौँ कि होइन, जे छ त्यसमै उ गरेर हुन्छ।
हामी जे छ त्यसमै
पोलिसी चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो चाहिँ रिसर्च बेस्ड पोलिसी नै छैन कि खासमा। अनि यस्तो अवस्थामा छ कि हाम्रो पोलिसीहरू पनि जहाँ चाहिँ सबै त्यो प्रोज एन्ड कन्स भन्छौँ नि हामी, यसको के हो भन्ने कुरा नै थाहा छैन, अनि किन रिसर्च गर्नुपर्छ भन्ने कुरा नै थाहा छैन होइन। अनि रिसर्च किन आवश्यकता छ कुनै एउटा प्रोडक्ट डेभलपमेन्टको लागि, जस्तै हामी प्रोडक्ट सेगमेन्टको कुरा गर्छौँ चाहिँ नेपालले कहिले नेपाल सरकारले चाहिँ मलाई त सुनेको छैन, तपाईँहरूले सुनेको छैन भनिदिनु होला, हामी यो प्रोडक्ट डेभलपमेन्ट गर्छौँ, हाम्रो मार्केट सेगमेन्ट यहाँ हो, हाम्रो यो खालको मार्केटिङ गर्छौँ, हाम्रो यो खालको एडभर्टिजमेन्ट गर्छौँ, हाम्रो ब्रान्ड यसरी क्रिएट गर्छौँ भनेर कहिले भने जस्तो लाग्छ। मैले त सुनेको छैन है। मैले देखेको त्यो नेचुरली नेपाल is once के not enough भन्ने एउटा जुन बनाएको थियो 2011मा होइन, त्यो चाहिँ एउटा स्लोगान एकदम राम्रो बनाए जस्तो लाग्छ मलाई।
11को
त्यसपछि अब 2020को कोभिडले खाइदिइहाल्यो होइन।
हो।
भनेपछि हामीलाई पोलिसीमा एकदमै धेरै ल्याक छ, डेभलपमेन्टमा ल्याक छ, बजेटिङमा ल्याक छ। यसले गर्दा हामीले नयाँ क्रिएट गर्न सकेका छैन क्या। जबसम्म तपाईँ प्रोडक्ट लाइनमा काम गर्नु नि, त्यो प्रोडक्ट लाइनमा काम नगरेसम्म चाहिँ तपाईँले के हो त सेल गर्ने, ए चाहिँ कस्तो कस्तो तपाईँ सरप्राइज हुन्छ, कस्तो कस्तो प्रपोजल आउँछ भन्दाखेरि अब त्यो अब मन्त्रीको नजिकको मान्छे अथवा म चाहिँ धानको बारी बिचमा चाहिँ एउटा मन्दिर बनाउँछु, त्यो मन्दिर देखाएर म चाहिँ धार्मिक टुरिज्म प्रमोट गर्छु भन्ने खालको मान्छेहरू पनि छ कि। भनेपछि हामी यस्तो अवस्थामा छौँ, हामीले टुरिज्म बुझेका छैनौँ। कसैले के भन्छ टुरिज्म भनेको माउन्टेन मात्रै हो भन्ने बुझेको छ, कल्चर त केही पनि होइन भन्ने कुरा गर्छ। त्यही भएर आज कल्चर सकिँदैछ त नेपालको होइन।
हो।
भनेपछि अब यो प्रोडक्ट डेभलपमेन्टमा काम गर्न सक्यौँ भने हामी एक्टिभिटिज पनि क्रिएट गर्छौँ होइन। हामी नेपालमा हामी पोटेन्सियलिटीको कुरा गरेर हुँदैन कि हामी त्यसमा चाहिँ लाग्न पऱ्यो। सबैलाई गएर मार्दी हिमाल र अपी के अरे अन्नपूर्ण बेस क्याम्प अथवा यता चाहिँ सिरुबारी र पुनिल मात्रै घुमाएर भएन नि त। मधेसको जनकपुरको पनि कुरा गर्नु पऱ्यो क्या हामीले होइन। यता गएर चाहिँ राईको पनि कुरा गर्नु पऱ्यो होइन, किराँतको पनि कुरा गर्नु पऱ्यो, उता गएर चाहिँ सुदूरपश्चिमको देउडाको पनि कुरा गर्नु पऱ्यो। सिन्जा भ्याली खै हामी we don't talk about the Sinja valley होइन। सिन्जा भ्याली त्यो 42वटा गाउँ छ कि त्यहाँनिर, यस्तो इन्ट्रेस्टिङ गाउँहरू छ, एक्सप्लोरै भएको छैन नि त। अनि कस्तो छ भने हामीले देखेको कुरा मात्रै, हामीले नदेखेको कुरा कति छ कति छ यो देशमा, त्यो कुरालाई एक्सप्लोर गर्न सक्नु पऱ्यो। कसैले सक्छ, त्यो राज्यले गर्नुपर्छ यो, होइन। व्यक्तिगत रूपमा मैले त कति गर्न सक्छ, तपाईँले कति गर्न सक्नुहुन्छ होइन। सो एक्टिभिटिज बेस वाइज नेपालमा यति धेरै कुराहरू छ होइन। अब 1 2 3 4 काउन्ट गऱ्यो भने अब त्यो कपी भरिन्छ होला लेख्दाखेरि होइन, तर we can do a lot.
त्यो पोलिसीकै कुरा हजुरले जोड्दै गर्दाखेरि चाहिँ नेपालमा टुरिज्म पोलिसी 2065 छ, जुनमा चाहिँ के भनेको छ भनेर भन्दाखेरि चाहिँ प्राइभेट सेक्टरको चाहिँ लिडिङ रोल हुनुपर्छ र सँगसँगै चाहिँ जुन कम्युनिटी बेस्ड टुरिज्म होमस्टेहरूलाई होइन यसलाई चाहिँ प्रमोट गर्नुपर्छ पनि भनेको छ क्या। तर यो कतिको अचिभ भएको जस्तो लाग्छ? किनभने हजुरको त एकदम लामो ब्याकग्राउन्ड पनि छ यसमा होइन, त्यो हजुरलाई चाहिँ कतिको यो अचिभ भएको छ जस्तो लाग्छ? र मलाई चाहिँ अलिकति आफ्नो पर्सपेक्टिभ हेर्ने हो भने पोलिसी भनेको चाहिँ टाइम अनुसार चाहिँ चेन्ज पनि गर्नुपर्छ जस्तो लाग्छ क्या। हामी 2065को पोलिसीमा अपरेट गरिरहेछौँ, जबकि हामी 80मा छौँ होइन। यो त अब जसरी भेरियस नयाँ कुराहरू थपिँदै जाला, नयाँ रुल्सहरू आउला, नयाँ कसैको कन्ट्रिब्युसन एड गर्नुपर्ने होला, यसमा चेन्जेसहरू लिएर आउनु पनि त इम्पोर्टेन्ट छ, जुन हजुरले नै कनेक्ट गरे अनुसार मेबी पोलिसी मेकिङमा गभर्मेन्ट छ भने होइन उहाँहरूको रोल पनि त इम्पोर्टेन्ट छ नि त। सो यसैलाई अलिकति
यो इन्ट्रेस्टिङ कुरा हो खास। अझ म भनौँ त्यो 65 सालको त अहिले नयाँ अलिकति परिमार्जित भएर त्योभन्दा अगाडिको पोलिसीमा चाहिँ पर्यटक भन्नाले विदेशबाट के अरे प्लेन चढेर आएकाहरूलाई भन्ने मात्रै त्यस्तै कि टर्मिनोलोजी थियो कि, पछि चेन्ज गरे त्यो चाहिँ। र नेपालको टुरिज्म धाने कि प्राइभेट सेक्टरले हो। अस्ति भर्खर एउटा नाइट भन्ने प्रोग्राम भएको थियो कि, नेपाल इन्टरनेसनल टुरिज्म एक्सपो भन्ने होइन।
हो।
I respect that Vishnu Pandey के होइन, उहाँ एक्लो मान्छेले नेपाल सरकारले च्यालेन्ज हो कि त्यो त्यत्रो एक्सपो गर्नु सक्छ, वेदर यो सफल भयो असफल आफ्नो ठाउँमा छ त उसले गरेर त देखायो नि त होइन। राज्यले गर्नुपर्ने कुरा हो कि यो कुराहरू चाहिँ होइन। तपाईँ 65 सालको तपाईँको चाहिँ पोलिसी हेर्नुभयो भने होइन, सस्टेनेबिलिटीको कुरा यति धेरै कुरा छ, खै सस्टेनेबिलिटीको कुरा होइन। तपाईँ हामी हेर्नु, तपाईँको ट्रेकिङ जाने बाटोहरू हेर्नुहोस्, अहिले गाडी गुडिरहेको हुन्छ, धुलो बुङती धुलो उडिरहेको हुन्छ, त्यहीँ चाहिँ विदेशीहरू घुमिरहेको हुन्छ, मान्छेहरू त पर्यटकहरू घुमिरहेको हुन्छ।
हो,
अनि हामी सस्टेनेबिलिटीको कुराहरू गर्छौँ। प्राइभेट सेक्टरले नेपालको प्रमोसन नगरिदिएको हो भने आज यो देशमा जति पनि टुरिस्ट आएको छ नि गर्व गरेर भन्छन् भन्ने महिनै पछि डेटा निकालेको छ होइन।
हो,
तर त्यो मलाई चाहिँ त्यो डेटामा चाहिँ अहिले किन त्यो पहिला त डेटा राख्ने सिस्टम पनि थिएन, कमसेकम अहिले डेटा चाहिँ राख्न थालेको छ होइन, प्लेनबाट यति आयो।
थिएन।
तर अहिले तपाईँको त्यो बोर्डर लाइनबाट कति आयो त्यो पनि थाहा छैन।
ए
अस्ति मैले एउटा डेटा मागेको थिएँ कि मैले अस्ति यहाँदेखि बन्दीपुर जाँदै थिएँ होइन, गाडीमा यति धेरै चाहिँ यो इन्डियन प्लेटको गाडी नम्बर भएको छ कि, अनि I was wondering कि हाम्रो गाडी चाहिँ इन्डिया छिर्न पाइँदैन, हाम्रो नम्बर प्लेट भएको, उनीहरूको गाडी चाहिँ यति धेरै आउँदो रहेछ भने कति आउँदो रहेछ त पर्यटकहरू नेपालमा भन्ने मलाई जिज्ञासा भयो।
हो।
अनि म खोजेँ, कहीँ पनि छैन, रेकर्डै छैन कि होइन।
रेकर्डै छैन।
भनेपछि अब यसले त एउटा कुरो व्यवसायलाई त्यसले घाटा गरेको छ नि त। हाम्रो गाडी युज हुन्थ्यो होला, गाडी युज भएन गाडी व्यवसायलाई त कतिपयले त उतैबाट भाँडाकुँडा बोकेर आएको त हामी सबै देखिरहेछौँ होइन। यसले कतिको हाम्रो टुरिज्ममा चाहिँ प्लस पोइन्ट गर्छ। भनेपछि पहिला सुरुमा चाहिँ हाम्रो पोलिसीमै चाहिँ के आइडेन्टिफाइड हुनुपर्छ भन्दाखेरि हामी कस्तो खालको टुरिज्म भित्राउने हो। जस्तै भुटानले क्वालिटी टुरिस्ट मात्रै भित्राउँछ त एभ्री डे $250 त उसले खर्च गर्नै पऱ्यो कि, त्यो गर्न सक्ने जान पाएन नि। होइन भनेपछि हाम्रो त्यो लाइन चाहिँ सेगमेन्ट क्लियर हुनुपर्छ होइन। र अहिले जति पनि गरेको छ प्राइभेट सेक्टरले गरिरहेको छ कि। अब यो काठमाडौँ चितवन पोखरा लुम्बिनी पनि प्राइभेट सेक्टरले गरे। प्राइभेट सेक्टरले के हुन्छ, जहाँनिर सजिलो हुन्छ त्यहाँनिर गर्ने हो, राज्यले हो नि त सबै ठाउँमा गर्नुपर्ने हो त होइन।
हो नि, बजेटको कुरा पनि भयो नि त,
बजेटको कुरा पनि भयो, किन भन्दाखेरि आफ्नो क्यापेसिटी जे छ त्यो गर्ने हो कि।
त्यही अनुसार गर्ने
अब मैले यहाँ त राज्यको त अब छन् दुई चारवटा संस्थाहरू छ, पर्यटन बोर्डले के गर्छ नि थाहा छैन होइन। मैले भन्छु त्यो पर्यटन बोर्डमा त कमसेकम नाथममा पढ्नेहरू होइन, एनसिटिएम बिटिएम पढ्नेहरूले त काम पाउनु पऱ्यो नि, इन्टर्न त पाउँदैन के होइन।
हो नि, इन्टर्न पनि पाउँदैन।
Right man in right place चाहिँ छैन होइन। यहाँ तपाईँको चाहिँ यो सबै पोलिटिकल भागभन्डा, अनि कहाँनिर निस्किन्छ ऊ? अनि युवा देश बसेन भने किन बस्ने देशमा?
त्यही।
बस्ने वातावरण त बनाइदिनु पऱ्यो नि त। तर फेरि लड्न पर्छ भन्ने चाहिँ हो, फेरि दिएन त्यसपछि लड्न चाहिँ पर्छ होइन। तर पोलिसी लेभलमा चाहिँ सच्याउन जरुरी छ। अब नयाँ सायद मैले सुनेको नयाँ आउँदैछ अरे भन्ने पनि छ होइन। अब केही चेन्जेस त होला, I don't know के हुँदैछ। तर नेपाललाई अब हामीले एकदमै सेगमेन्ट वाइज छुट्याएर प्रोडक्ट लाइनमा काम गरेर यदि लिएर जाने हो भने डेफिनेटली टुरिज्म भनेको यस्तो हो, नेपालको ट्रेड डिफिसिटलाई घटाउन सक्छ क्या। डाइरेक्ट होइन, हामी त सर्भिस इन्डस्ट्री हो नि त।
हो नि,
आज नेपालको ट्रेड डिफिसिट लगभग 93% सामान हामी इम्पोर्ट गरिरहेछौँ, 7% सामान एक्सपोर्ट गरिरहेछौँ।
एकदमै धेरै।
डलरको रेट मलाई थाहा हुन्जेलसम्म $1 is equal to 58 rupees थियो कि आज 133 रुपिस छ होइन। भनेपछि त यसलाई त मिनिमाइज गर्नु त टुरिज्मले गर्न सक्छ नि त होइन। देशको कल्चरको प्रिजर्भेसन गर्नुपर्छ, इन्भल्भ जस्तै यो हरेक कुरा चाहिँ सस्टेनेबिलिटीसँग जोडिन्छ क्या।
हो नि,
अर्को कुरा तपाईँको चाहिँ होमस्टेको एउटा इन्ट्रेस्टिङ कुरा 2011मा तपाईँको चाहिँ यो अब नेपालमा त अब यति टुरिस्ट आउँछ होइन, अब भर्सकै टुरिस्ट आउँछ भन्ने हो नि त, राख्नको लागि चाहिँ ठाउँ नै हुँदैन। सो अब चाहिँ होमस्टे खोल्नुपर्छ भनेर यो चाहिँ कस्तो भयो भन्दाखेरि अब एउटा आमाले बच्चा पाएर बेवारिसे छोडिदिए जस्तो अवस्था भयो कि। अनि तपाईँको यो लास्ट इयर चाहिँ यो प्रदेशहरूले के गरेछ भन्दाखेरि चाहिँ होमस्टे खोल्नलाई 10 लाख रुपियाँ भनेर दिएछ। अब I don't, म चाहिँ त्यो चाहिँ होमस्टे प्रमोसनको लागि भन्दिनँ, they are making is at a vote bank के होइन, गएर 10 लाख रुपियाँ दिने अनि कसले दियो भन्दा यो सरकारको यो मन्त्रीको पालोमा दियो भन्ने बनाउने, अनि गुड फर नथिङ होइन।
ए ओके, यति बेला
अनि होमस्टे खोलेको छ, अनि होमस्टेमा गेस्ट त गएको छैन।
गेस्ट त गएको छैन।
अनि म त यति धेरै होमस्टेहरू गइरहेको छु, अनि लिमिटेड हातमा दुई चारवटा फरेनरहरूले चलाएका होमस्टेहरू, मतलब फरेनरहरूको चाहिँ ग्रान्टमा चलेको होमस्टेहरू चाहिँ राम्रो चलेको छ, नत्र भए तपाईँको चाहिँ नेपालको त्यो धेरै ठाउँमा जानुभयो भने सबै खाली छ कि। अँ खोल भनेर खोल्यो, त्यो अँ खोल भन्ने। अनि फेरि कस्तो पनि एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ मलाई अर्को के लाग्छ भन्दाखेरि होमस्टे खोल्यो अनि होमस्टे जाने मान्छेहरू पनि कस्तो नि होटल र होमस्टेको डिफ्रेन्ट नै पत्ता लागेन कि। अनि अब त अब यो होमस्टेको पनि व्याख्या गर्नु जरुरी छ कि होमस्टे खोल्न पाइन्छ नपाइने, तर खोल्ने तरिका हुन्छ नि त। होटल जसरी त होमस्टे खोल्न पाइएन नि त होइन।
पाइएन।
होमस्टे खोल्ने पनि एउटा प्रावधान बनाउनु पऱ्यो होइन, त्यसको एउटा टिआर कार्यविधि बनाउनु पऱ्यो, त्यसको चाहिँ रेकग्नाइज सरकार। आज म अस्ति पर्यटन मन्त्रालय अथवा पर्यटन विभागसँग पनि छैन नेपालमा कतिवटा होमस्टे छ भनेर, खोल्ने मात्रै भनेर त भएन नि त, कसरी खोल्या छ, के गरेर खोल्या छ भनेपछि यो सबैतिर हेर्दा छरपष्ट अल्पत्र छ क्या अवस्था चाहिँ होइन। त्यो अब यसलाई चाहिँ सिस्टमेटिक गर्नुपर्छ। हो त्यो छ प्रब्लम छ। म चाहिँ फेरि कस्तो भन्दा सबभन्दा ठुलो प्रब्लम भनेको चाहिँ प्रब्लम आइडेन्टिफाई नहुनु हो कि।
No no.
Now we have a problem, we have identify the problem, now it's our duty to solve it होइन। त्यसलाई सल्भ गर्न चाहिँ लाग्नुपर्छ।
चलिरहेछ, भइ नै रहेछ, टुरिस्टहरू आइ नै रहेछन् भन्ने एउटा एकतर्फको मेन्टालिटी भयो। तर जस्तै हजुरले भनेको जस्तै होमस्टे त खोलियो, तर त्यसलाई एक्सेसिबल पनि त बनाउनु पऱ्यो नि त।
एक्ज्याक्टली
मेबी कुनै गभर्मेन्टको वेबसाइटको अब हालत खोल्यो भने खुल्दै खुल्दैन, त्यो वेबसाइटमा मेबी होमस्टेको एउटा लिस्टिङ गरिदिने हो कि होइन, विभिन्न लोकेसनहरूको त्यो चाहिँ एउटा पोलिसी मेकिङ लेभलबाट हुनु पऱ्यो।
तपाईँको स्थानीय निकायमा होइन, मैले तपाईँको कुरा इन्टरप्ट गरेँ, म त्यो हेरेर हुन्छ स्थानीय निकायको पेजहरू होइन, रिबन काटेको, अनुगमन गएको सबै कुरा हुन्छ कि, तर त्यहाँका गाउँका सुन्दर फोटाहरू कहिले पनि पब्लिसिटी हुँदैन नि। म भन्छु तपाईँहरूको त्यो पेजमा कमसेकम के 20-25 हजार लाइक्स त हुन्छ नि त्यहाँनिर होइन।
हो नि, हो नि,
तपाईँको गाउँको जात्रा आउँदैछ भने फोटो राखिदिनुहोस्, अथवा त्यो क्यालेन्डर बनाएर हाम्रो यो महिनामा यो जात्रा हुँदैछ, मान्छे जान्छ नि त नि होइन।
हो नि,
त्यहाँदेखि हिमालको फोटोहरू राखिदिनुहोस् होइन, अथवा केही पर्वहरू भइरहेको छ त्यो फोटोहरू राखिदिनु, त्यसले मान्छेलाई एट्र्याक्ट गर्छ होइन। खालि रिबन काटेको, मिटिङ बसेको, भत्ता खाएको भन्दा फोटो त हुँदैन होइन।
हो हो नि। मैले चाहिँ के कुरा मैले आफूले पनि यो अब एक दुई ठाउँ घुम्दाखेरिको कुरा चाहिँ के रियलाइज गरेको भन्दाखेरि हजुरले भनेको जस्तै जो चाहिँ डाइरेक्ट इमिडिएटली त्यो ठाउँलाई प्रमोट गर्न सक्ने मेबी लोकल गभर्मेन्ट हुनसक्छ, उहाँहरूको रोल भन्दा पनि एउटा कुनै ठाउँबाट एउटा इन्डिभिजुअल राइज भइदिन्छ क्या। जस्तै हामीले चितलाङको कुरा गर्ने हो भने चितलाङ भिलेज रिजोर्टको इस्टाब्लिसमेन्ट पछाडि त्यहाँ अलिकति मुभमेन्ट हुन थाल्यो। बन्दीपुरमा पनि लगभग त्यसरी नै होला या कुनै अरू ठाउँमा पनि त्यसरी नै होला। मैले पनि त्यही रियलाइज गरेकै कुरा के लोकल गभर्मेन्टको या जो चाहिँ अलिकति त्यो ठाउँलाई प्रमोट गर्नुपर्ने हो उहाँहरूको रोल पनि त एकदम इम्पोर्टेन्ट हो नि त। र सँगसँगै पोलिसीको कुरा पनि हामीले एड गऱ्यौँ। अब अलिकति हामीले भिजिट नेपाल 2020को कुरालाई पनि छौँ होइन। कोभिड आयो जुन हाम्रो हातमा थिएन त्यो रोकियो, मेबी अब त्यो एउटा अलिकति प्रब्लम भयो, अनसर्टेन कुराले रोकियो। तर कुनै एउटा नेसन जो चाहिँ भिजिट नेपाल 2020 गर्छु भनेर रेडी भएर बसेको नेसन चाहिँ अहिले 24 हुँदासम्म पनि त्यो कुरालाई चाहिँ अझै अगाडि बढाउन सकेको छैन, किनभने त्यो त अलरेडी प्रिपेयर्ड भइसकेको कुरा हो नि त। यसमा चाहिँ what do you से कि अब केही नयाँ कुरा प्लान हुँदै हो कि या हुँदैछ भने के नयाँ कुरा चाहिँ, या मैले अलिकति कता कता डिकेटको कुरा पनि सुनेको थिएँ, यो टुरिज्म डिकेटको कुराहरू पनि सुनेको थिएँ, यसमा हजुरले अलिकति
एउटा गजबको कुरा के हुन्छ भन्दाखेरि हाम्रो यो मिनिस्टरहरू भनौँ, मन्त्रीहरूलाई अथवा सचिवहरूलाई जोसुकै भनौँ, उहाँहरूलाई चाहिँ मेरो कार्यकालमा यो गरेँ भन्नको लागि चाहिँ एकदमै धेरै आतुर हुन्छ क्या। त्यो वेदर त्यो इम्प्लिमेन्टेसन होस्, त्यसको रिजल्ट के होस्, they don't care कि। तर मैले यो घोषणा गरेँ हो नि त, मैले त पर्यटन वर्ष घोषणा गरेँ हो होइन, मैले त पर्यटन के अरे यो डिकेट होइन भनेर घोषणा गरेँ हो भन्ने, तर what then के भयो त घोषणा गरेर, त्यो इम्पोर्टेन्ट हो नि त।
इम्प्लिमेन्टेसनको पार्ट।
तपाईँको कोरोना आयो अघि भयो नि त, एकदमै यो राज्यले अथवा सबै मान्छेले बुझ्नुपर्ने कुरा कि कोरोना आयो, त्यो हाम्रो हातमा थिएन, प्राकृतिक कुरा आयो, it's fine.
थिएन।
तर त्यसपछि के गर्यो त? नेपालको पर्यटनलाई चलायमान बनाउनलाई राज्यले के गर्यो? कुरा त ठुल्ठुलो 5 खर्ब अर्ब पैसा छुट्याउँछु भनेर भने होइन, के गर्यो? त्यो पैसा छुट्यायो कि छुट्याएन? तपाईँको कति होटेल धराशायी भयो हाम्रो देशमा।
हो नि।
Can we feel our guardians as our like government? हामीले अभिभावकको भूमिका चाहिँ फिल गर्न सक्छौँ हाम्रो सरकारलाई? मैले पनि होटल बन्द गरेँ एउटा कोरोनामा। मैले तपाईँको होटेल चलाउन्जेलसम्म त्यसको भ्याट ट्याक्स तिरेर बसिरहेको त, तर मेरो होटल बन्द हुँदा राज्यले मलाई क्वेसन गर्दैन अथवा राज्य आएर भने किन बन्द गरिस् भनेर।
सबैतिर।
तर मैले बन्द गरे पनि त्यसको चाहिँ रिन्यू तिरिराख्नुपर्छ कि। त्यो अवस्थामा छौँ नि हामी। अनि त्यही भएर तपाईँले आज 24सम्म आउँदैन, किन आज यो देशमा कसैलाई म होटल खोलेर चलाउन सक्छु भन्ने हिम्मत छ? त्यही भएर त बाहिरको मात्रै लगानी खोजिरहेको छ त। देशबाट पलायन भएको कारण त्यो हो नि। बाहिर विदेशी लगानी चाहिँ लिएर आउने, इन्टरनेसनल चेन होटल भनेर, किन उनी इन्टरनेसनल आउँछ, आफ्नो चेनमा बस्छ जान्छ। तर एउटा गाउँमा एउटा आफ्नै यहीँ देशको श्रमदानले खोले अथवा श्रमले गरेर खोलेको होटल चलाउन त लगानी गर्न त गाह्रो छ नि त। किन भन्दाखेरि म यदि यो होटल चलाउन सकिनँ भने डुब्छु, म डुब्यो भने मलाई हेर्ने मान्छे छैन। यो देशमा राज्य छैन, ब्याकअप के हो?
ब्याकअप के हो, ब्याकअप के हो भन्ने छैन।
यो देशमा राज्य छैन। यो देशमा राज्य नभएको कारणले गर्दाखेरि हामी टुरिज्ममा प्रोग्रेस गर्न नसकेको। मैले टुरिज्मको मात्रै कुरा गर्दिनँ, हरेक बिजनेसको पनि। आज प्राइभेट सेक्टर किन धर्मराएको अवस्था छ त? स्टार्टअप बिजनेस किन गर्न हामीले प्रमोट गर्न सकिरहेको छैन? हामी एकदम धेरै अन्टरप्रिनरसिपको कुराहरू गर्छौँ त, युथ अन्टरप्रिनरसिप, तर युथहरू किन धेरै डिमोटिभेट भइरहेको छ त काम गर्नलाई? राज्यले फिल गराउनु पऱ्यो नि त, तँलाई केही भयो भने म छु है भन्ने कुरा। म एउटा ब्याङ्कमा लोन लिन गएँ भने ब्याङ्कले सुरुमा यो चाहिँ मैले चाहिँ लिलामी गर्न सक्छु कि सक्दिनँ भन्ने बाटो उसको चाहिँ भ्यालुएसन सुरुवात हुन्छ होइन। तपाईँको म काम गर्छु भने सुरुमा लोन लिएको दिनबाट उसले चाहिँ इन्ट्रेस्ट र प्रिन्सिपल जोड्न थाल्छ, कसरी काम हुन्छ भन्नु न। त्यही भएर टुरिज्म सेक्टरले टुरिज्म सेक्टर मात्रै होइन, कुनै पनि बिजनेस प्रमोट गर्न सक्दैन यस्तो हिसाबमा कि होइन। अनि राज्यले त गर्दै गर्दैन त, अघि पनि हामीले कुरा गरिहाल्यौँ नि त, प्राइभेट सेक्टरको इफोर्टले नै आज टुरिज्म यहाँसम्म आएको हो क्या होइन। अनि व्यवसायीहरूलाई होइन चाहिँ डर त्रासमा व्यवसाय गर्न पऱ्यो भने के हुन्छ भन्नु न। हामी चाहिँ अब यो अफ सिजन हो नि त अहिले त होइन, यो अफ सिजनमा के गरेर बस्ने भन्नु न। कि हाम्रो नेपाललाई त 12 महिना चाहिँ पर्यटक आउने वातावरण त राज्यले बनाउने हो नि भने। हाम्रो रेनी सिजनमा पनि हामी यो खालको चाहिँ एक्टिभिटिज गर्छौँ भनेर तपाईँको चाहिँ धान दिवस भनेर मनाउँछ, धान दिवसलाई चाहिँ अन्तर्राष्ट्रिय चाहिँ एउटा ब्रान्डिङ गरौँ न, टोमाटो फेस्टिभल भनेर गर्छ त स्पेनले त, होइन गर्दैन।
हो।
यो it's all about like सोच हो, पोलिसी हो र एक्जिक्युट गर्न सक्ने चाहिँ एउटा अनेस्टीको कुरा पनि हुन्छ क्या होइन। तपाईँको 20को चाहिँ कोरोनाले यति धेरैलाई इफेक्ट गरेको छ होइन। त्यो कोरोना सकिसकेपछि कतिजनाले होटल बेच्नु पऱ्यो, कतिजना सुसाइड गरेर मरे। राज्यले त्योप्रति के एड्रेस गरेको छ? सब्सिडी दिने भन्ने कुरा त्यो कहाँ दियो, को दियो, कसलाई दियो थाहा छैन है मलाई चाहिँ यो कुरा। दियो भने भन्नु होला कसलाई दियो भनेर पाएको छन् भन्ने। अनि ब्याङ्कले के गर्छ, त्यो ब्याज तिर्नलाई अर्को लोन दिन्छ नि, फेरि त्यो माथि खप्छ, अनि खापेको खापे खापेको खापे, अनि तेरो अहिले सहकारीको समस्या पनि त्यहीबाट आएको होइन। अनि त्यसै कसरी टुरिज्म विकास हुन्छ त होइन? तपाईँ यो हामी तपाईँको हेर्नु त बाहिरतिर तपाईँको हाम्रो कोरोना लकडाउन भएको 3 महिनापछि चाहिँ साउथ कोरियाले यस्तो दामी भिडियो बनाएर प्रमोसन गरेर तपाईँले हेर्नुभयो कि भन्ने हो। एयरपोर्टदेखि होटेलसम्म अथवा त्यो चाहिँ डेस्टिनेसनसम्म पनि हामी कति सेफ छौँ भन्ने कुरा होइन। हामी त यहाँ त अब मलाई एउटा कुरा जोड्न मन लागेको कुरा, मलाई त कहिले कहिले यसो अचम्म लाग्छ कि हाम्रो एकदमै मन्त्रीज्यूहरू चाहिँ अनुगमन जान्छ, के अरे उसमा एयरपोर्टमा अनुगमन गयो भने सुनिन्छ नि हामी होइन। यो हाइवेको होटलमा जाँदैन कि, त्यो हाइवेको होटल पनि एउटा त रेस्टुरेन्ट टाइपको अथवा क्याफे त हो नि त, त्यहाँ पनि यति धेरै मोनोपोली छ क्या। तपाईँको त्यो तपाईँको फुड हाइजिनको कुरा गरौँ होइन, नेपाल मैले अघि सुरुमै भने Nepal is not friendly country भनेर होइन। तपाईँको यहाँ जस्तै ठमेल एरिया गयो भने अलिकता चाहिँ हामी त्यो टुरिस्टिक एरिया भयो, विदेशीहरू खानालाई एकदमै सहज त्यो मेन।
हो, त्यसै अनुसारको म्यानेजमेन्ट छ त्यता।
तर कुनै एउटा चाहिँ मतलब गल्लीतिर गएर खान्छ भने सक्छ होला खानालाई? टुरिस्ट बसमा चढेर पोखरा जाँदाखेरि ठाउँ ठाउँ रोक्छ, राम्रै देख्छ कि, लोकल बसमा चढेर जान सक्ने अवस्था छ होइन।
त्यही त, त्यही त। त्यसमाथि त्यो हाइजिनको कुरा भयो।
हाइजिनको कुरा यस्तो फोहोर हुन्छ त्यो बाटोको होटलहरू, खै त्यहाँ अनुगमन गर्न सकेको, कस्ट यति धेरै एक्सपेन्सिभ हुन्छ क्या। त्यो पनि हो नि त हामीले खोजेको कुरा।
हो।
कोभिडले त बरु लागेर मर्छ, त्यो त खाएर मर्ने भयो, त्यो त हामीले गरेको मिस्टेक हो नि त। यो कुरामा पनि ध्यान दिन आवश्यक छ।
मैले भने अनुगमनको कुराहरू गरेको होइन। र यो 24सम्म आइपुग्दाखेरि त होइन अब विदेशी पर्यटक बढ्यो होइन कि, यसलाई मलाई बढेको भन्दै भन्दिनँ, यो कोइन्सिडेन्ट हो, यो पहिल्यै आइसकेको टुरिस्ट हो कि पहिलाकोसँग तुलना गर, पहिला त कोरोना थियो, मान्छेसँग पैसा थिएन, अब त्यो त यो कसरी कतिको लेभलमा बढाउने भन्ने कुरा हो नि त। मान्छे कहाँ पुगिसक्यो टुरिस्ट बढाएर, हामी चाहिँ अनि 76,000 1 लाख आएको छ महिना भनेर खुसी भएर बस्ने। हामीले गर्न लागेको चाहिँ के हो भन्ने कुरै बुझ्दिनँ कि म त होइन। राज्यले कसरी सोध्छ पर्यटन क्षेत्रलाई होइन, म त अझ क्षेत्र एरिया नै भनिरहेको छु, इन्डस्ट्री भनेको छैन है। इन्डस्ट्रीको रूपमा डेभलप गर्नै सकेको छैन टुरिज्मलाई होइन। अब इन्डस्ट्रीको रूपमा डेभलप गर्न खोज्या कि खोज्या थाहा छैन। ऊ दुईवटा एयरपोर्ट हेर्नु त, 24को सम्म त कति धेरै आउनु पर्ने हो त, अहिले 24 पोखरा पनि बन्दैछ, अस्ति आइरहेको थियो न्युज होइन, नोभेम्बरबाट एउटा फ्लाइट पनि भएको छैन।
हो नि, हो।
तपाईँको त्यहाँ अझ के अरे यता भैरवामा अरबौँको लगानी भएको छ प्राइभेट सेक्टरबाट, अरबौँको लगानी, प्लेन ल्यान्ड गर्न सकेको छैन। अनि हामीले टुरिज्मको चाहिँ नेपालको पोटेन्सियलिटी भनेर मलाई कहिले कहिले यसो फिल हुन्छ कि म आफै पनि टिचिङ गर्छु, मैले नेपालमा मैले कि त्यो अन्धकारमा राखिरहेको छु कि भन्ने पनि कहिले कहिले फिल आउँछ कि मलाई चाहिँ, त्यो एकदमै अपर्च्युनिटी देखाएर क्या होइन। किन भन्दाखेरि जतातिर हेर्दा पनि भत्केको भत्केको मात्रै देख्छु कि, अनि फेरि फेरि सोध्छु होइन, भत्किया चाहिँ उठाउने जिम्मा त मेरै हो नि त फेरि भन्ने पनि फिल हुन्छ। सो नेपालको टुरिज्म आजसम्म आउँदाखेरिको चाहिँ राज्यको निकम्मापनले नै गर्दाखेरि प्रमोट हुन नसक्यो।
त्यसमा चाहिँ अब केही न केही नयाँ कुराहरू गर्नै पर्नेछ। जसरी हजुरले अघि भने जस्तै मैले यो नयाँ प्रडक्टलाई चाहिँ यो जुन हाम्रो रिसेन्टली जुन ठमेलको 24 आवर्स ओपनको कुरालाई पनि जोड्न खोजेँ।
गर्नै पर्ने।
जो मान्छेहरू क्लब जान्थे उनीहरू राति नै जान्थे, उनीहरूको लागि ओपन थियो त्यो कुरा है। अब 24 आवर्स ओपन गरेर चाहिँ हामीले प्रमोट के गर्न खोजेको हो, केही नयाँ प्रडक्ट त्यसमा एड गरेको हो कि त्यही लिमिटेड प्रडक्टमै हामीहरूले या त्यही सर्भिसमै 24 आवर्स खोलेर चाहिँ के गर्ने त होइन? यसमा what do you say यो जुन 24 आवर्स ओपनको कुरा थियो?
अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि not only Thamel, whole नेपालै 24 आवर खोल्नुपर्छ भन्ने हो म चाहिँ। हामी 8 घन्टा मात्रै काम गरेर देश कसरी प्रगति हुन्छ भने कि होइन, इम्प्लोइमेन्ट जेनेरेटको कुराहरूदेखि लिएर यो इकोनोमीको कुराहरू म चाहिँ एकदमै धेरै इकोनोमिक्ससँग अलिकता चाहिँ आफूलाई डाइरेक्टली इङ्गेज गरेर राख्छु, किन यो इम्पोर्टेन्ट छ अहिलेको जमानामा होइन।
हो
अब एक पाइला हिँड्नु पऱ्यो भने पैसा चाहिन्छ होइन, भनेपछि अब तर त्यसको तयारी चाहिँ के छ भन्ने कुरा इम्पोर्टेन्ट हो कि होइन।
हो हो
ठमेललाई 24 our open गर्नु ठिक थियो कि ठिक थिएन यो अर्को कुरा होला, तर त्यो खोल्दाखेरिको के नखोल्दाखेरि के, खोल्न पर्छ भनेर मात्रै भयो त।
इम्प्याक्ट्सहरूको कुरा।
अहिले के भइरहेको छ, के हामीलाई त्यो रिपोर्ट आएको छ, ल यत्रो कति 1-2 महिना त भयो, ल खोलेपछि यो परिवर्तन भएको छ भन्ने कुरा के आएको छ त, चाहियो नि त्यो त होइन। त्यसपछि थाहा हुन्छ। अझ त्यो त मान्छे फेरि त्यो त अब फेरि एउटा ठमेल त गाउँ नै जस्तै हो एउटा त, त्यहीँ मान्छे पनि बस्छ होइन, त्यहाँको त एउटा कमिटी छ नि त एउटा होइन, त्यो कमिटीसँग चाहिँ कतिको चाहिँ उनीहरूलाई समस्या भएको छ कि छैन, अनि त्यो त हामीले सर्टेन एरिया बनाउनु पर्ने होला नि त 24 आवर खोल्नको लागि पनि होइन।
हो
सो 24 our खोल्नुलाई गलत होइन, it's necessary, तर त्यसको प्रोज एन्ड कन्स होइन, त्यो खोल्दाखेरि के बेनिफिट हुन्छ, नखोल्दाखेरि के हुन्छ भन्ने कुरा चाहिँ हेर्नुपर्छ। र मलाई चाहिँ अर्को के लाग्छ भन्दाखेरि त्यो डिसिजन चाहिँ ठिक हो खोल्नु चाहिँ होइन, तर ठमेल खोल्नु पर्छ कि पर्दैन भन्ने चाहिँ अब त्यसमा चाहिँ म ठ्याक्कै यो चाहिँ भन्न सक्दिनँ, किन भन्दाखेरि त्यो एउटा समुदाय पनि हो कि ठमेलमा बस्ने व्यवसाय के अरे व्यक्तिहरूको पनि उसको अधिकार पनि छ नि त त्यहाँ बस्नु। जस्तै बन्दीपुरमा हामी 10 बजेपछि चाहिँ गीतहरू बजाउनु दिँदैनौँ कि, किन त्यो एउटा गाउँ हो, त्यहाँ बस्ने मान्छे 24 आवर बन्दीपुर खोल्न पर्छ भन्दा हामी मान्दैनौँ कि, किन मान्दैनौँ भन्दा त्यो हामी एउटा त्यो मौलिकता, त्यो हाम्रो चाहिँ त्यो हेरिटेज जुन छ त्यसलाई जोगाउन हामी सबै परिवार पनि बस्ने ठाउँ हो, त्यही हो नि त हामीले सेल गरेको कुरा।
हो नि, हो नि, हो नि, हो नि।
भनेपछि which place is suitable भन्ने कुरा चाहिँ आइडेन्टिफाई हुन जरुरत छ।
ओभरअल यसको तात्पर्य चाहिँ कस्तो भन्दाखेरि जस्तै हामीले बाहिर हेर्छौँ 24 आवर्स ओपन नै हुन्छ। इन्डियामा पनि लगभग नाइट लाइफ एकदमै राम्रो हुन्छ, त्यसले गर्दाखेरि पनि धेरै मान्छेहरू अट्र्याक्ट पनि हुन्छन्। हजुरले भने जस्तै not just Thamel कि नाइट लाइफलाई पनि एउटा प्रमोट गर्न जरुरी छ, तर त्यसले टुरिज्मलाई कसरी हेल्प गर्छ भनेर आइडेन्टिफाई गरेर एकदम प्लानिङमा अगाडि बढ्नु चाहिँ अर्को इम्पोर्टेन्ट कुरा हो।
हो
प्लानिङ बिना मात्रै गरेर चाहिँ भएन।
होइन, त्यो खोलिदिने भनेर खोलिदिएर भएन नि त, त्यसको चाहिँ सबै रिपोर्ट निकाल्नु पऱ्यो कि के हुन्छ भन्ने कुरा थाहा हुनु पऱ्यो नि त। नाइट लाइफ त एकदमै आवश्यक छ टुरिज्मको लागि, यसले चाहिँ इकोनोमिकल बढाउँछ।
हो।
मैले अस्ति एउटा चाहिँ यस्तै प्रोग्राम थियो एउटा हाम्रो होइन महानगरपालिका, मलाई यो चाहिँ बसन्तपुरको दरबार छ नि, 10-9 बजे 9-10 बजीतिर त्यो चामचुम हुन्छ कि यो राति कमसेकम 12-1 बजीसम्म खोल्नुपर्छ भन्ने हो कि मैले त्यहाँ। त्यो खोल्न पनि कसरी पऱ्यो भन्दाखेरि त्यो बसन्तपुरको त्यो दरबारमा चाहिँ मल्लकालीन कथाहरू देखाउन पाइयोस् कि त्यहाँ नाटकहरू मञ्चन भइरहेको होस्, बुढापाखाले तपाईँको त्यो चाहिँ फल्चामा बसेर भजन गाइरहेको हुन्छ, त्यहाँनिर चाहिँ नेवारी फुड योमरी बनिरहेको होस्, बारा बनिरहेको होस् होइन, भनेपछि त्यो फुडहरू प्रमोसन हुन्छ, हाम्रो कल्चर प्रमोसन हुन्छ, बेलुकाको नाइट लाइफ त्यो पनि हो नि त।
हो नि, हो नि, हो नि,
ढ्याढ्या ढुडु क्लबमा गएर नाचेर मात्रै नाइट लाइफ त हुँदैन, हाम्रो मौलिकता के हो त्यो कुरा नि बुझ्न पऱ्यो नि त होइन।
हो,
तपाईँ यो अथेन्टिसिटी भनेको it's very important के। अथेन्टिसिटी भनेको चाहिँ तपाईँको युनिकनेस र ओरिजिनालिटीको कम्बिनेसन हो कि, एउटा युनिक पनि हुन्छ र त्यहाँको ओरिजिन पनि हुन्छ त्यो यो अथेन्टिसिटीमा चाहिँ। भनेपछि हाम्रो आफ्नो कल्चर छ नि त, ठिक छ, कसै युथ यङ जेनेरेसनलाई पबहरू मन पर्ला, क्लब मन पर्ला, it's fine, एउटा एरिया तोकिदिउँ, त्यसलाई 24 आवर बनाऊँ, त्यो पनि एउटा छ। तर नेपालको एउटा मौलिकतालाई पनि प्रवर्धन गरौँ न। काठमाडौँ, भक्तपुर, पाटनलाई चाहिँ 24 आवर नभए पनि कमसेकम राति मिड नाइटसम्म चाहिँ त्यहाँको चाहिँ कल्चर भजनहरू देखाउन पाऊँ। त्यसले के गर्छ भन्दाखेरि एउटा इम्प्लोइमेन्ट जेनेरेट पनि गर्छ, अनि आफ्नो कल्चर प्रिजर्भेसन पनितिर लाग्छ, कम्युनिटीको इन्भल्भमेन्ट पनि हुन्छ, त्यसलाई संरक्षण गर्न सस्टेनेबिलिटी पनि त्यहाँ आयो नि त त्यो कुरा होइन।
त्यहाँ आयो।
भनेपछि यसरी पनि सोच्नुपर्छ मलाई लाग्छ।
एकदमै यो कुरा चाहिँ इम्पोर्टेन्ट नै हो। हजुरले भने जस्तै जसरी कल्चरलाई टुरिज्ममा इन्टिग्रेट गरेर लान सकियो भने हजुरले भने जस्तै मेजर कुरा त इम्प्लोइमेन्ट जेनेरेसन पनि हो नि त।
हो,
टुरिज्मको त्यो पोटेन्सियालिटी छ, तर केही केही कुराहरूले गर्दाखेरि त्यो ल्याक पनि भइरहेको छ इम्प्लोइमेन्ट। अब जसरी हजुरले नै भने जस्तो अब अहिले स्ट्याट हेर्ने हो भने धेरैजना बाहिर गइरहेको छन्। जसरी मेबी होटल इन्डस्ट्री बिएचएम पढेकाहरू इन्टर्नसिप गर्नको लागि चाहिँ बाहिर जानुपर्ने अवस्था पनि छ, किन भन्दाखेरि त्यो इन्फ्रास्ट्रक्चर पनि डेभलप छैन होइन। जसरी नेपालमा यति धेरै प्लेसेसहरू होलान् जुन चाहिँ एकदम राम्रो छन्, तर त्यो इन्फ्रास्ट्रक्चर, त्यो रोड नेटवर्क या त्यो भनौँ न त्यो कनेक्ट नभएको कारणले त्यो एक्सप्लोर पनि गर्न गाह्रो भइरहेको होला।
मलाई चाहिँ यसमा के लाग्छ भन्दाखेरि होइन, म आफै टुरिज्म पढेको विद्यार्थी हो होइन, मैले पढेको टुरिज्मले मैले नेपालमा काम गर्न सक्दिनँ कि, हाम्रो एजुकेसन सिस्टमै फल्ट छ खास भन्ने हो भने होइन। मैले पढेको टुरिज्मले चाहिँ मलाई विदेश जान प्रेरित गर्छ कि। मलाई टुरिज्म पढाउँदाखेरि मेरा प्रोफेसरहरूले होइन, मेरा सरहरूले नेपालको चाहिँ एसेटलाई प्रमोट गर्नुपर्छ, नेपालमा प्रडक्ट डेभलपमेन्ट गर्नुपर्छ भन्ने कुरा सिकाउँदै सिकाउँदैन, इन्टरनेसनल चेनको कुरामा सिकाउँछ, यस्तो ठुल्ठुलो त रियालिटी त फरक छ त। थ्योरीले एउटा कुरा बोल्छ, प्र्याक्टिकल एउटा हुन्छ, रियालिटी फरक हुन्छ। हामी रियालिटी बेस हुने कि नहुने त, हामी कस्तो धरातलमा उभिएको छौँ भन्ने कुरा थाहा हुनु पऱ्यो नि पहिला। पढाउनलाई पनि थाहा हुनु पऱ्यो, पढ्नेलाई पनि थाहा हुनु पऱ्यो, हो कि भन्नु त। भनेपछि त्यो थाहा नभएपछि जाने त विदेशी हो होइन।
एकदम।
हाम्रो सर्टिफिकेटमा होइन पुरा चाहिँ हिल्टन होटल क्राउन प्लाजामा भएको सर्टिफिकेट छ भने एकदमै राम्रो होइन। हाम्रो यहाँ चाहिँ अन्नपूर्णमा गएर अथवा चाहिँ हाम्रो एकेनितीमा गएर इन्टर्न गरेको छ भन्दा त्यति भ्यालु नहुन सक्छ।
भ्यालु नहुन्छ।
त्यो हामीले क्रिएट गरेको, हाम्रो एजुकेसन सिस्टमलाई हामीले नै फेलर गरेको हो होइन। तपाईँको चाहिँ बिडिटिएम पढ्ने अथवा बिएचएम पढ्नेहरू विदेश जान किन प्रेरित हुन्छन् भन्दा उनीहरूलाई चाहिँ हाम्रो पढाइमा यस्तो बनाइदिएको छ कि हाम्रो यो चाहिँ इन्टरनेसनल एउटा चाहिँ सर्टिफिकेट, एउटा चाहिँ हाम्रो सिभी भयो भने हामी विदेशमा जुनसुकै ठाउँमा पनि हामी जान सक्छौँ भन्ने छ कि। त्यसले गर्दा पनि हाम्रो यो अहिलेको युथहरू बाहिर जान चाहिँ प्रेरित भएको होइन। अब म त अब बिएचएमको अहिले त ब्याचलर पढ्ने कलेजहरू त एकदम रित्तिँदै गएको छ, हो कि भन्नु त।
हो नि, हो नि।
भनेपछि यसले भनेको त अल्टिमेट त देशलाई घाटा हो नि त होइन। काम गर्ने व्यक्ति नै भएन भने, रिसोर्स ह्युमन रिसोर्सै भएन भने कसरी देश उँभो लाग्छ? हामी टुरिज्मको कुरा मात्रै गरेर त हुँदैन। गाउँ रित्तिसके, गाउँ यति रित्तिसकेको छ कि त्यहाँ काम गर्ने भएको नै गफ लाएर मात्रै बस्नेहरू छन् होइन। सो पढाइ एजुकेसन सिस्टमलाई चाहिँ अलिकता मजबुत बनाउनु पर्छ भन्ने हो। म त नेपालमा टुरिज्म युनिभर्सिटी खोल्नुपर्छ भनेर एकचोटि हाम्रो अब स्वर्गीय एउटा पर्यटन मन्त्री हुनुहुन्थ्यो, बित्नुभयो रविन्द्र अधिकारी, उहाँले कुरा गर्नुभएको थियो। म एकदमै आशावादी भएको थिएँ कि यो विषयमा। नेपालमा एउटा टुरिज्म युनिभर्सिटी चाहिँ अहिले वर्ल्डमा टुरिज्म युनिभर्सिटीको ओक्टाको युनिभर्सिटीलाई अलिकता मानिन्छ होइन। तपाईँको नेपालमा पनि त्यो खालको युनिभर्सिटी हामीले ल्याउन सक्छौँ टुरिज्मको छुट्टै होइन। त्यो खालको चाहिँ जनशक्ति उत्पादन गर्नको लागि वर्ल्डलाई नै एउटा म्यासेज दिनको लागि राम्रो हुनसक्छ। एजुकेसन सिस्टम भनेको त तपाईँको त यो त इन्लाइटेनको कुराहरू हो नि त होइन।
हो नि।
हामी टुरिज्मको कुरा गरिराख्दाखेरि हामी चाहिँ नेपालले चाहिँ वर्ल्डमा चाहिँ टुरिज्मको चाहिँ एउटा राम्रो उदाहरणीय काम गर्न सक्छौँ होइन। हामी खालि बुद्ध र चाहिँ माउन्ट एभरेस्टको देश भनेर मात्रै चिनिनु भएन नि त। हामीसँग यत्रो धेरै जात जाति छन्, भाषा भाषा छन्, यसको चाहिँ संस्कृति छ, यो पनि हो नि त हाम्रो एसेट। यसलाई खै प्रवर्धन गर्न सकेको होइन। म नेवारको छोरो, मलाई नेवार भाषा बोल्न आउँदैन होइन। यो सबै हाम्रो हेजिमोनीले हो कि वेस्टर्न कल्चरले गर्दा पनि हो। किन भन्दाखेरि यो कस्तो हुँदो रहेछ भन्दाखेरि जस्तै मेरो बुवा आमालाई इङ्ग्लिस बोल्ने छोरा चाहिएको थियो, इङ्ग्लिस बोल्दै हुन्थ्यो भन्ने कुरा भयो। त्यो इङ्ग्लिस सिक्दा सिक्दा आफ्नो भाषा बिर्सियो। तर यो बिस्तारै त यसले त प्रभाव पार्छ नि त, मभन्दा पछाडिबाट मैले के सिकाउँछु भन्ने कुरा हुन्छ। भने चाहिँ एजुकेसनले चाहिँ लङ टर्ममा एकदमै धेरै असर गर्छ। र नेपालमा टुरिज्म चाहिँ चलाएका कलेजहरू जति पनि छन्, यो प्राइभेट सेक्टरले चलाइरहेछन् होइन, यसलाई चाहिँ नेपालमै गर्न सकिन्छ, नेपालमै प्रोडक्ट बनाउन सकिन्छ होइन। मलाई लाग्दैन कि नेपालको कुनै पनि बिएचएम पढाउने स्कुलले छोइला बनाउन सिकाउँछ जस्तो लाग्दैन, योमरी बनाउँछ सिकाउँछ भनेर। त्यसलाई ब्रान्डिङ गर्न सन्तोष सेफले चाहिँ जे नेपालको फुडलाई कति धेरै ब्रान्डिङ गर्ने त्यो हो नि त। हाम्रो खालि मोमो चाउमिन पिज्जा होइन अब चाहिँ बनाएर त भएन, नेपाली फुडलाई खै हामीले ब्रान्डिङ गर्न सकेको, अनि त्यो भक्कालाई ब्रान्डिङ गर्न सक्नु पऱ्यो नि त। राईको तपाईँहरू त नेपालको तपाईँ लाग्दैन सबै कल्चरको आफ्नो खानेकुराहरू छ कि कहिले त्यो ब्रान्डिङ भएको छ होइन।
एकदमै
अनि यहाँ मेला लाउँछ अनि त्यो आफूलाई मात्र थाहा हुन्छ, अरूलाई थाहा हुँदैन। फेरि थारूहरूले लगायो भने त्यो थारू कम्युनिटीलाई थाहा हुन्छ, थारूहरूले त अरूलाई भन्ने हो नि त, नेवारले गरे नेवारलाई थाहा हुन्छ होइन। त्यो त ब्रान्डिङ गर्न चाहिँ हामीले नसकेको, नेपालको ब्रान्डिङ चाहिँ we are lacking. यो चाहिँ राज्यले अब यस धेरै कुराहरू छ कि यसमा कतिपय कुरा खोल्न मिल्ला कतिपय नमिल्ला होइन, तर गर्न नसकेको राज्यले।
त्यही हामी डोमेस्टिक टुरिज्मको कुरा गरौँ अब अलिकति होइन। जस्तै कोभिड पछाडि त धेरै ट्राभल गर्ने मान्छेहरूको नम्बर पनि इन्क्रिज भयो, नेपालमै पनि इन्क्रिज भयो। तर कस्तो भन्दाखेरि यसमा चाहिँ जसरी हजुरको चाहिँ इन्साइट चाहिँ मैले केमा खोजेको भन्दाखेरि, जस्तै यदि कुनै पनि मान्छे एउटा कम्पनीमा काम गरिरहेको छ, उसले 2 दिनको बिदा पाउँछ भने ऊ कहाँसम्म पुग्ने त होइन? डोमेस्टिक पनि ट्राभल त गर्ने हो, तर हजुरले भने जस्तै जसरी म 2 दिनको बिदामा म सुदूरपश्चिम गएर देउडा हेरेर आउन त भ्याउँदिनँ, म एकदम नजिकको डेस्टिनेसन मात्र जानुपर्ने होला होइन। सो अलिकति कर्पोरेटको पनि रोल र सँगसँगै हजुरको एउटा स्ट्याटस मैले के देखाएको थिएँ भनेर भन्दाखेरि चाहिँ रोडको कन्डिसन त त्यस्तै हो, तर फ्लाइट टिकटको कुरा पनि हजुरले एउटा उठाउनु भएको थियो। त्यसमा चाहिँ फ्लाइटको टिकट जति महँगो हुँदै गयो त्यसले पनि इन्टरनल जुन टुरिस्टहरू छ तिनीहरू पनि यताउता जाने त्यो सङ्ख्या पनि घट्ने हो कि होइन। सो यसमा पनि जसरी यही ट्रान्सपोर्टको कुरा त ल बसको कुरा भयो, बाटो ठिक छ त्यो बन्दैछ, तर एयरलाइन्सहरूको पनि त्यो एउटा रोल हुनसक्छ नि त टुरिज्मलाई इन्क्रिज गर्ने, उसमा अफर्सहरू लिएर आउन सकियो, प्राइसेसहरू कम गर्न सकियो, सो that टुरिज्मभित्रै पनि अलिकति डेभलप गर्न सकियो। यसमा चाहिँ हजुरको अलिकति इन्साइट सर।
यो चाहिँ तपाईँको वर्ल्डमै हेर्ने हो भने इन्टरनेसनल भन्दा डोमेस्टिक टुरिज्मको मुभमेन्ट चाहिँ एकदमै धेरै म्याटर गर्छ क्या होइन। तपाईँको लगभग 70 होइन 80% डोमेस्टिक टुरिज्मको फ्लो हुन्छ। त्यसले चाहिँ के भन्छ हाम्रो इकोनोमिकलाई लाइभ गरेर राख्छ कि होइन। त्यसले डोमेस्टिक टुरिज्म एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ होइन। तर तपाईँले भने जस्तो जस्तै अब 2 दिन बिदा 3 दिन बिदामा त त्यो सम्भव छैन नि त होइन। अब यो जस्तै विदेशतिर के हुन्छ भन्दाखेरि मान्छेले म अब यो समर भ्याकेसन यस्तो भनेर तपाईँको त्यो टाइमली बिदाहरू मिलाएर महिना दिन 2 महिना बिदाहरू पाउँछ। नेपालमा त्यो कल जस्तै ब्याङ्कहरूमा त्यो छ नि त, थाहै थाहा छैन, ब्याङ्कहरूमा 15 दिन चाहिँ त्यो फोर्स लिभ भन्ने नै हुन्छ होइन।
फोर्स लिभ भन्ने हुँदो रहेछ।
त्यो भनेको त एउटा सर्टेन कतै एउटा एक्सप्लोर गरेर आउन सकिन्छ नि त। एउटा ह्युमन लाइक फिजिकल्ली पनि हामीलाई हाम्रो बडीलाई एउटा रिफ्रेसमेन्ट त आवश्यक पर्छ होइन। फेरि यहाँ कस्टको कुरा पनि आउँछ यसमा होइन। तपाईँले फ्लाइट गएर कति कति आफ्नो चाहिँ कति चाहिँ आफ्नो बजेट छ होइन। फेरि घुम्ने भनेको चाहिँ डिस्पोजेबल एमाउन्ट भन्छ क्या, घुम्नको लागि खर्च डिस्पोजेबल एमाउन्टले घुम्ने भन्ने कुरा हुन्छ होइन।
डिस्पोजेबल इन्कम।
जस्तै नेपालमा एकदमै ठुलो अर्को समस्या भन्छ फ्लाइट हो कि मैले देखेको चाहिँ, चाहे त्यो डोमेस्टिक होस् चाहे त्यो इन्टरनेसनल हो। मैले अघि पनि भने विदेशतिर तपाईँको चाहिँ एक ठाउँबाट अर्को ठाउँ जानु पऱ्यो भने 4 घन्टाको फ्लाइट छ भने $100 होइन, अथवा चाहिँ त्यस्तै पनि $50 पनि आइरहेको हुन्छ टिकटहरू होइन। नेपालमा यहाँदेखि मलेसिया जानु पऱ्यो भने पनि 60,000 पर्छ, जो 4 घन्टाकै फ्लाइट हो होइन। पोखरा हामी यहाँदेखि पोखरासम्म चाहिँ जान्छौँ भने हामीलाई कति अहिले 4200 4400 कतिमा टिकट आउँछ लो फेयर होइन। विदेश जानु पऱ्यो त्यो $100 पनि छ भने चाहिँ यो फ्लाइटको जस्तो फ्लाइट पनि अर्को फेरि कस्तो छ भन्दाखेरि अब प्राइभेट सेक्टरले सजिलो सजिलो ठाउँमा गर्छ होइन। अनि तपाईँको चाहिँ अब म कतै चाहिँ एकदमै विकटतिर जानु पऱ्यो भने नेपाल एयरलाइन्स कुर्नुपर्छ, नेपाल एयरलाइन्सको टिकट पाइँदैन। भनेपछि कनेक्टिभिटी एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ होइन। भनेपछि अब यसलाई चाहिँ सबैतिर मिल्नुपर्छ क्या होइन। यो किन राज्य भनेको म्यानेजमेन्ट हो कि खास, राज्य भनेको चाहिँ यो व्यवस्थापन गर्न सक्नु पऱ्यो क्या। त्यो व्यवस्थापन गर्न सक्यो भने त्यो राज्य राम्रो हुन्छ, व्यवस्थापन गर्न सकेन भने जतिसुकै तपाईँको हातमा सुनको कचौरा दियो भने पनि तपाईँसँग चाहिँ त्यो युज गर्ने नलेज छैन भने त भिखै माग्ने हो नि त।
होइन? तपाईँसँग नलेज छ भने त्यसलाई चाहिँ एप्रोप्रिएट युज गर्नुहुन्छ तपाईँले, होइन? हाम्रो राज्य त्यही भएको अवस्था छ नि त अहिले त, होइन? भनेपछि यदि टुरिज्मलाई ग्रोथ गर्ने हो, अझ डोमेस्टिक टुरिज्मलाई चाहिँ एकदमै राम्रोसँग चाहिँ अगाडि अपलिफ्टमेन्ट गर्ने हो भने चाहिँ यो सबैतिरबाट चाहिँ राज्यबाट पनि अथवा व्यवसायबाट पनि र व्यक्तिगत लेभलबाट पनि मिल्नपर्छ, होइन? 2 दिनको बिदामा त गएर यसो रिफ्रेस भएर आउने हुन्छ, तर कमसेकम मिनिमम हाम्रोमा चाहिँ 12 महिनामा 1 महिना चाहिँ घुम्ने खालको वातावरण बनाउन सकिन्छ होला नि त, होइन? I don't know how, फेरि यो कुरा हेर्दा ए के भन्यो होला नि, तर सकिन्छ होला डेफिनेटली, होइन? 1 महिना बिदा भने कुनै एउटा ठाउँ एक्सप्लोर हुनसक्छ, होइन? मान्छे भित्रकै इन्टरनल मुभमेन्ट, तपाईँको पूर्वको मान्छे पश्चिम जान सक्छ, पश्चिमको मान्छे पूर्व आउन सक्छ, होइन? उत्तरको चाहिँ दक्षिण जान सक्छ, दक्षिणको उत्तर जान सक्छ। तराई पहाड हिमाल यत्रो छ हामीसँग, यत्रो 7-7वटा प्रोभिन्स छ, होइन? भनेपछि यो सबैको मुभमेन्टको लागि चाहिँ राज्यले त्यो खालको मेकानिजम बनाउनु चाहिँ आवश्यक छ, होइन? अनि अर्को कस्टको कुरा भयो, यो कस्ट त मिनिमाइज हुनैपर्छ। हेर्नुहोस्, अब मेरो विचारमा अब नेपालमा यति धेरै बाटो बन्न चाहिँ, बाटो बनिसकेपछि चाहिँ फ्लाइटको प्राइस अलिकति कम होला कि भन्ने चाहिँ हो, तर we don't think like I don't think like यो चाहिँ हुनसक्छ भन्ने चाहिँ मलाई लाग्दैन, होइन? तर किनभने नेपालमा खर्च धेरै महँगो छ कि खास भन्ने घुम्नलाई।
सो एभरेज कोही मान्छेले म ट्राभल गर्छु भन्दाखेरि चाहिँ एउटा प्रपर बजेट चाहिँ राम्रै बजेट छुट्याउनु पऱ्यो त्यसको लागि।
छुट्याउनै पर्छ। तपाईँको अहिले हेर्नु न, नेपालमा पनि टुरिस्टहरू एभरेज तपाईँको खर्च भनेको चाहिँ $47 कति छ अहिले एभरेज खर्च, होइन? घट्दैछ कि। भनेपछि यो नेपाल चाहिँ एक्सपेन्सिभमा चाहिँ गइरहेको छ। फेरि भन्दाखेरि ए नेपालमा जस्तो पाए त्यस्तै भित्राउने भन्ने त्यो चाहिँ होइन, तर खर्च गर्ने वातावरण त बनाइदिनु पऱ्यो नि त, होइन र? सबै ठाउँमा पुग्न पऱ्यो कि। म चाहिँ नेपाल आएपछि म चाहिँ इलाम जान्छु भनेर विदेशीले सायद कमै भन्छन् होला, होइन? म गएर धनगढी जान्छु भनेर कमै भन्छन् होला कि। त्यो खालको वातावरण त हामीले क्रिएट गरिदिनु भनेपछि इन्टरनेसनल त्यो डोमेस्टिकले त कमसेकम हामी बिदा हुँदाखेरि ए तपाईँले भन्नु काठमाडौँमै भनौँ न, कहाँ जाने त भन्यो भने जाऊँ न सुकुटे जाऊँ भन्ला, कसैले चाहिँ चितलाङ जाऊँ भन्ला, होइन?
हो हो
कसैले चाहिँ होइन त्यहीँ बन्दीपुर पनि जाऊँ भन्ला, होइन? तर अलि लामो बिदा भयो भने ट्रेकिङ जाऊँ भन्ला, होइन?
हो
कसैले पनि म चाहिँ यसपालि जनकपुर अथवा जनकपुर त प्रायः त भन्छन्, होइन? तर म चाहिँ यता बारा वाइल्ड लाइफतिर जान्छु भनेर प्रायः धेरै कमले भन्छन्, होइन? चितवनतिर त वाइल्ड लाइफको लागि त फेमसै गइहाल्छन् त्यहाँ, होइन?
हो
भनेपछि हरेक ठाउँमा जाने वातावरण चाहिँ बनाउन सक्छ। एक्सेसिबिलिटी भन्छ नि, टुरिज्मको मेजर कम्पोनेन्ट हामी एक्सेसिबिलिटी भन्छौँ, एट्र्याक्सन, अकोमोडेसन, एम्युनिटिजका कुराहरू गर्छौँ।
एक्सेसिबिलिटी। एक्सेसिबिलिटी।
त्यसो त एक्सेसै चाहियो हरेक कुराको लागि, होइन?
हो।
त्यो बनाउन सक्यौँ भने चाहिँ इजी एक्सेसको कुरा भनौँ, पर्मिटदेखि लिएर त्यसको एयर फेयर अथवा बस फेयरै किन नहोस्, होइन? अब बसमा जानु पऱ्यो भने 2 दिनको बिदामा चितवनै जानु पऱ्यो भने बाटो पहिरो पहिरो गइरहेको छ, जाँदा जाँदा फर्किन पर्ने अवस्था हुनसक्छ, होइन? यो चाहिँ क्लियर गर्नुपर्छ, यो चाहिँ राज्यको दायित्वभित्र पर्छ।
अब अलिकति टुर अपरेटर्सको जुन इन्डिभिजुअल लेभलको कुरा गर्ने हो भने टुर अपरेटर्सहरूको चाहिँ एकदम ठुलो रोल हुन्छ क्या कुनै डेस्टिनेसनलाई प्रमोट गर्नु पऱ्यो भने।
हजुर,
जस्तै कोही टुरिस्टहरूले आएर चाहिँ यदि प्याकेज खोजिरहेछन् भने या त्यो ठाउँमा जान खोजिरहेछन् भने उहाँहरूको एउटा रोल इम्पोर्टेन्ट हुन्छ क्या। जस्तै हामीले बेसिकली हेर्ने हो भने हामी जस्तै बसमा ट्राभल गरिरहेछौँ भने नाइट बसमा ट्राभल गर्दा उसले जहाँ रोक्छ हामीले त्यहीँ गएर खाना खान्छौँ, होइन? त्यो एउटा प्लेस अपलिफ्ट भयो उनीहरू बस ड्राइभरले गर्दाखेरि भने टुर अपरेटरले पनि त जसरी यो डेस्टिनेसन जाँदा चाहिँ बेटर हुन्छ, यो डेस्टिनेसन चाहिँ अलिकति अहिले यो टाइममा राइट छैन भनेर एउटा उहाँहरूको रोल चाहिँ कतिको इम्पोर्टेन्ट लाग्छ हजुरलाई चाहिँ?
टुर अपरेटर भनेको त यो लाइक मिडिएटर हो, एजेन्ट हो, होइन? उहाँहरूलाई त ल यो छ भनेपछि उहाँले त्यो प्रस्तुत गर्ने हो, उहाँको त्यो बेच्ने शैली हुन्छ, होइन? त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ अघि नै पनि मैले भने त्यो प्रोडक्ट आइडेन्टिफाई चाहिँ गरेर दिन पऱ्यो कि पहिला उहाँहरूलाई। उहाँहरूसँग त जे छ त्यो बेच्ने हो नि त, त्योभन्दा बाहिर त जानुहुन्न, होइन?
हो।
अहिले ल नेपालमा आएर म 7 दिन घुम्छु भन्यो भने I'm damn sure 90%ले के भन्छ भन्दाखेरि त नगरकोट जा अथवा धुलीखेल जा, काठमाडौँ जा, यतिमै भन्छ प्रायःले, यतिमै घुम भनेर भन्छ। त्योभन्दा बाहिर जानु पऱ्यो भने पोखरा जा, चितवन जा, लुम्बिनी जा भन्छ, किन त्यहाँको इन्फर्मेसन छ कि उनीहरूसँग, होइन?
चितवन जा।
तर कसैले म होइन म सिन्जा भ्याली जान्छु भन्यो भने टुर अपरेटर दङ्ग पर्छ, कहाँबाट जाने भन्ने पनि थाहा छैन होला कि, त्यो इन्फर्मेसन त हामीसँग ल्याक छ नि त, होइन? तर एकदमै डेफिनेटली कुरा चाहिँ के हो भन्दाखेरि हामीसँग चाहिँ त्यो बुफेटमा पनि टन्नै बुफेट लगाइदिएको छ भने चाहिँ we have multiple choices के, अनि त्यो खान त्यसको होइन, त्यो हामी चाहिँ राइस खाने कि रोटी खाने कि पास्ता खाने कि चाउमिन खाने कि होइन फ्राइज खाने कि, त्यो इम्पोर्टेन्स थाहा छ नि त, होइन? हामीलाई जे सुट हुन्छ हामी त्यो खान्छौँ कि। भनेपछि हामीसँग पनि त्यो टुरको बुफेट लगाइदियो भने चाहिँ हामीले त्यो सेल पनि गर्न सक्छौँ र कन्ज्युमरले पनि ओ यो मेरो लागि एप्रोप्रिएट भन्ने हुनसक्छ क्या, होइन। जो टुर अपरेटरले चाहिँ इन्फर्मेसन पनि कम छ। जस्तै आज चाहिँ मैले अहिले नेपालको होमस्टे प्रमोट गर्छु भनेर लागिरहेको छु, मलाई नेपालको होमस्टेको इन्फर्मेसनै छैन कि, म चाहेर पनि गर्न सक्दिनँ त्यो। म अहिले नेपालको कम्युनिटी होमस्टेलाई चाहिँ ब्रान्डिङ गर्छु इन्डिभिजुअल्ली भनेर म लागिरहेको छु, म मेरो टिम नै लागिरहेको छ यसमा। तर त्यो मेरो अहिले डेटा कलेक्सन गर्न एकदमै गाह्रो भइरहेको छ, होइन। टुर अपरेटरले त चाहिँ रेडी बनाएर दिने, पस्किने काम गर्ने हो, होइन।
हो।
उसले पस्किँदाखेरि चाहिँ डेफिनेटली उसको हातमा हुन्छ कुन ठाउँ सेल गर्ने भन्ने कुरा। अनि फेरि टुर अपरेटरले के गर्छ, आफूलाई जहाँ बढी प्रफिट हुन्छ, जे गर्दा बढी प्रफिट हुन्छ त्यो गर्छ, होइन। उनलाई चाहिँ तपाईँको चाहिँ पोखरा बेच्दाखेरि सस्तो, अलिकति कस्ट पनि सस्तो आउँछ, होइन। पाँच थर बेच्नु पऱ्यो भने त महँगो आउँछ नि त, होइन। त्यो सस्तो बनाउने काम चाहिँ कसको हो भन्दा राज्यको काम हो क्या। म एकदमै धेरै म चाहिँ गभर्मेन्टलाई फोकस किन गरेर, यो राज्यले गर्नुपर्ने कुरा हाम्रो धेरै ल्याकिङ छ क्या, होइन। पाँच थरको जान पनि राज्यले चाहिँ सजिलो बनाइदिनु पऱ्यो कि, अनि टुर अपरेटरले बेच्छ कि, अनि उसले चाहिँ मजाले हाम्रो देशमा यो ठाउँ पनि छ भन्न सक्यो क्या। आज कसैले पनि खोटाङ, कसैले पनि भोजपुर, कसैले पनि बेच्दैन होला कि, होइन। हलेसी महादेव नेपालीलाई थाहा होला, विदेशीलाई थाहा छैन होला, होइन। राफ्टिङको कुराहरू त नेपालको हरेक नदी नालामा राफ्टिङ गर्न पाइन्छ नि त, होइन। भनेपछि यो प्रोडक्टलाई चाहिँ हामीले चाहिँ त्यो टुर अपरेटरसम्म पुऱ्यायौँ कि पुऱ्याएनौँ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो, होइन। तपाईँले भने जस्तो त्यो गाडीवाला त्यो ड्राइभरले पनि त्यहाँ होटेल थियो र उसले रोक्यो कि, उसले खोज्दै गएर रोक्ने होइन त्यहाँ, होइन।
हो।
भनेपछि उसलाई अनि अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि उसलाई त्यो जस्तै होटलवाला पनि त्यहाँबाट बेनिफिट हुन्छ नि त रोक्दाखेरि, होइन।
हो नि, हो नि, हो नि।
टुर अपरेटर पनि सेम त्यही हो, होइन।
सेम डे हो।
उसलाई चाहिँ चितवन बेच्दाखेरि बढी प्रफिट हुन्छ होला नि त, अर्को चाहिँ यता चाहिँ बर्दिया नेसनल पार्कको चाहिँ वाइल्ड लाइफ बेच्नुभन्दा त, होइन। भनेपछि त्यो कुराहरूमा चाहिँ एज अ एउटा चाहिँ गभर्मेन्टले अथवा चाहिँ राज्यले चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। र टुर अपरेटरको काम त डेफिनेटली तपाईँले चाहिँ जस्तै उनीहरूको काम नै सेल गर्नु हो प्रोडक्टलाई, होइन, त्यसलाई प्रमोसन गर्नु हो, होइन। त्यो त उसँग त्यो प्रोडक्ट छ भने त गरि नै हाल्छ।
अब अलिकति लग्जरी टुरिज्मको बारेमा यसमा एन्टर गरौँ। जस्तै नेपालमा लग्जरी टुरिज्म चाहिँ लिमिट नै हो कुनै हिसाबमा भन्ने हो भने, होइन। जसरी पहिला पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि जसरी एभरेस्ट बेस क्याम्प जाने हो भने मेबी 30 डेजको एउटा टाइम लाग्थ्यो होला। अहिले चाहिँ कस्तो छ भन्दाखेरि मान्छेहरू जति छिटो चाहिँ ट्राभल गर्न खोज्छन् कि, किनभने त्यसले गर्दाखेरि चाहिँ के भयो, कस्ट पनि उहाँहरूलाई कम भयो, होइन। तर यसले इन्डाइरेक्टली कस्तो कुरामा असर गर्छ भन्दाखेरि इन्कममा असर गर्ने हो फेरि, जति धेरै कम डेज मान्छेहरूले स्पेन्ड गर्छन्, होइन। तर अर्को पोजिटिभ इम्प्याक्ट हेर्ने हो भने फेरि जति धेरै डेज टुरिस्टहरू कुनै ठाउँमा डेस्टिनेसनमा जान्छन् या जति धेरै नम्बरमा जान्छन् त्यो नेचरलाई पनि त्यसरी नै असर गर्ने कुराहरू हुनसक्छ, होइन। सो हामीले चाहिँ यदि अलिकति लग्जरी टुरिज्मतिर पनि फोकस गर्ने हो र सँगसँगै चाहिँ बरु नम्बर अफ टुरिस्ट भन्दा पनि, होइन, त्यो एउटा हुन्छ नि इन्कम हायर जेनेरेट गर्नलाई मेबी कुनै यस्तो प्याकेजेसहरू गर्ने जसमा चाहिँ हजुरले अघि भने जस्तै कुनै एउटा टुरिस्ट कुन कन्ट्री भन्नुभएको थियो त्यसमा चाहिँ 250 डे भुटानमा चाहिँ 250 डेको चाहिँ यदि उसले स्पेन्ड गरेन भने ऊ त्यहाँ जानै पाउँदैन, होइन।
भुटान।
सो हामीले यसरी चाहिँ कसरी प्रमोट गर्न सकिन्छ कि सकिँदैन नेपालमा, त्यो सम्भव छ कि छैन चाहिँ?
सम्भव त हरेक कुराको छ, असम्भव भन्ने त कुरै देख्दिनँ म त, होइन। चाहनु पऱ्यो, होइन, त्यसमा लाग्नु पऱ्यो, होइन। हामीले मार्केट सेगमेन्ट चाहिँ छुट्याउनु पऱ्यो कि हामीले गर्ने के हो भन्ने कुरामा पहिला, होइन। जस्तै तपाईँ लग्जरियस टुरिज्मको कुरा गर्नुभयो, मैले त देख्दै देख्दिनँ को आएको छ र जस्तो लाग्छ लग्जरियस टुरिज्मको लागि, होइन। कहिले कहिले सुनिन्छ चाहिँ शेख राजाहरू चाहिँ प्लेन चार्टर गरेर आयो अरे, होइन, यो गऱ्यो भन्ने कुरा सुनिन्छ। जस्तै वर्ल्डमै हेर्ने हो भने सबैभन्दा बढी ट्राभलर चाहिँ medium level of people travel गरेर आउँछ, होइन। उनीहरूलाई चाहिँ थोरै पैसामा धेरै डेस्टिनेसन घुमाउँ भन्ने हुन्छ र फ्रिक्वेन्टली घुमिरहेको हुन्छ, होइन।
फ्रिक्वेन्टली।
अब लग्जरियस टुरिज्मको केसमा चाहिँ हामीले केलाई लग्जरी मान्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो कि। पैसा एकदमै धेरै खर्च गर्ने मात्रै लग्जरी हो कि होइन, होला त्यसलाई भने उसले सर्भिस हुनसक्छ, हामीले त्यो दिन सक्छौँ। जस्तै हामीले भन्छौँ नेपालमा एकदमै धेरै टुरिस्ट बढ्यो भने अब चाहिँ यसले चाहिँ इन्भाइरोमेन्टल डिग्रेडेसनको कुराहरू, हामी भएको आएको टुरिस्टबाटै हामी यति धेरै चाहिँ हामीमा एउटा चाहिँ नेगेटिभ थट जेनेरेट हुन्छ कि भनेपछि हामीले किन चाहिँ धेरै अपेक्षा गर्ने त 30 लाखको टुरिस्ट के, होइन। हामी त 1 करोड टुरिस्ट ल्याउन सक्छौँ, हामी हाम्रोलाई ब्यालेन्स गर्न सक्छौँ भन्ने त राज्यले गर्न सक्नु पऱ्यो नि त्यो कुरा त, होइन र। भनेपछि अब लग्जरी टुरिज्मको केसमा चाहिँ हामीले नेपालमा भित्राउन नसकेकै हो यो चाहिँ, होइन? त्यो खालको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्न नसकेको के हो, होइन? आएर कसैले म चाहिँ आज गएर काला पत्थर गएर फर्किन्छु भन्यो भने वेदरको कारणले हेलिकप्टर उड्न सक्दैन क्या। हामी त्यो खालको चाहिँ छैन होला संयन्त्र हामीसँग, मजासँग त्यो छँदै छैन, होइन? म चाहिँ नेपालमा आएर एकदमै मजासँग पैसा खर्च गर्छु त्यो खालको एक्टिभिटिज के छ भन्दाखेरि त्यो छैन होला कि। जस्तै अघि कुरा आयो नि 24 आवर ठमेलको कुराहरू क्या, र त्यो गर्ने बित्तिकै एक दुई चारजना साथीहरूले भन्नुहुन्थ्यो अब चाहिँ एकदमै धेरै टुरिस्ट बढ्ने भयो, बढ्यो त टुरिस्ट, होइन? 24 आवर ठमेल खोलेर आएर खर्च गरे त पैसा, त्यहाँ खर्च गर्ने नयाँ खर्च, त्यहाँ खर्च गर्ने नेपाली युथहरू छन् कि विदेशी छन् भन्ने कुरा त हेर्नु पऱ्यो नि।
त्यही हामीले भनेको जस्तै नयाँ प्रडक्ट के हो त,
विदेशीले खोजे के हो त, प्रोडक्ट आइडेन्टिफाई गर्न सक्नु पऱ्यो क्या, पहिला रिसर्च गर्नु पऱ्यो। तपाईँको चाहिँ जापानबाट वार्षिक 65 लाख हो कि कति चाहिँ जापानिजहरू घुम्न आउँछन् अरे कि, नेपालमा कति आएको छ, जापानिजले खोज्ने के हो त्यो कुरा कहिले रिसर्च भएको छ, होइन? अमेरिकाबाट कति लाख करोडै चाहिँ अमेरिकनहरू घुम्न निस्किन्छ होला त देश बाहिर, नेपालमा कति आएको छ त? तपाईँको भियतनामले अहिले चाहिँ के गरेको छ अरे भन्दा त्यहाँको हायर स्टडिजको लागि स्टुडेन्टहरूलाई चाहिँ एभ्री स्टुडेन्टलाई पर स्टुडेन्टलाई चाहिँ $1000 दिन्छ अरे कि तिमीहरू घुमेर आऊ भनेर है। उनीहरूको चाहिँ प्रायोरिटीमै चाहिँ श्रीलङ्का, इन्डोनेसिया, मालदिप्स पर्छ अरे कि, नेपाल सुन्दै सुन्दैन अरे। खै त्यो हामी त्यसमा काम के भइरहेको छ वर्ल्डमा भन्ने कुरा कहिले सोध्छौँ हामी? तपाईँको पर्यटन मन्त्रालय विभाग गइराख्यो भने त्यहाँभित्रकै समस्यामा हुन्छ अनि कसरी लग्जरियस टुरिज्म गरेर सोध्ने? त्यसको लागि त एप्रोप्रिएट टिम चाहियो, होइन? त्यसको चाहिँ के हो त लग्जरियस टुरिज्म भनेको पहिला डिफाइन आइडेन्टिफाई गर्नु पऱ्यो कि। पैसा खर्च गर्नु मात्रै लग्जरियस टुरिज्म हो कि सर्भिसको पनि कुरा होला नि त्यसको लागि त। हामीसँग त्यो लेभलको सर्भिस दिन सक्ने क्यापेसिटी छ कि छैन, होइन? हामीसँग एकदमै धेरै हाई एक्सपेन्सिभ होटल भनेको हामीले द्वारिकालाई हेर्छौँ प्रायः, होइन? अरू त्यति धेरै एक्सपेन्सिभ छैन होला नेपालमा त्योभन्दा धेरै त, होइन? भनेपछि केलाई मान्ने लग्जरी, त्यो हामीसँग एप्रोप्रिएट चाहिँ पहिला सुरुमा बोलाउनको लागि पनि हाम्रो पहिला त हुनु पऱ्यो नि त, प्रिपरेसन हुनु पऱ्यो नि त, होइन?
प्रिपरेसन।
So it's all about like हाम्रो पोलिसी लेभल अथवा हाम्रो चाहिँ रेडिनेसमा चाहिँ डिपेन्ड हुन्छ, होइन? नसक्ने भन्ने कुरा चाहिँ छैन, होइन? हामीले एकदमै तल्लो लेभलको ट्राभल, म चाहिँ फेरि कस्तो मान्छु भन्दाखेरि यो संसार सबैको हो कि, सबैले घुम्न पाउनुपर्छ, सबै बाँच्न पाउनुपर्छ भने जस्तो, होइन?
हो नि।
यसलाई एकदमै कम खर्च गर्नलाई त्यो खालको लेभल बनाइदिनुपर्छ। देखोस् न एकचोटि चाहिँ ओहो म चाहिँ गौतम बुद्धको देशमा जान पाएँ भनेर गर्वका साथ भन्नुहोस् न। एउटा इन्ट्रेस्टिङ कुरा भनौँ, अस्तिको चाहिँ बुद्ध पूर्णिमामा हामी Buddha was born in Nepal भन्छौँ नि, भियतनाममा तपाईँको 15 लाख पर्यटक गयो अरे कि बुद्धिस्ट के अरे बुद्ध पूर्णिमामा, हाम्रोमा 1 लाख पनि थिएन होला, हाम्रो इन्क्लुडिङ डोमेस्टिक भनौँ थिएन होला कि। अनि हामीले प्रमोट गरेका छौँ, हामीसँग भएको कुरा प्रमोट गरेका छैनौँ कि। तपाईँको चाहिँ बुद्धलाई नै ब्रान्डिङ गर्न सकिन्छ होला नि त, हामी लाइट अफ वर्ल्ड भनेर बुद्धलाई किन नभन्ने? सगरमाथालाई ब्रान्डिङ गर्न सकेका छौँ त? सकेका छैनौँ नि, होइन? भनेपछि अब यसलाई कसरी गर्ने, कसरी लग्जरियस टुरिज्म बनाउने भन्ने कुरा चाहिँ त्यो आइडेन्टिफाई हुन जरुरी छ। यो कारण लग्जरियस टुरिज्म यो बनाउने, होइन? तपाईँको चाहिँ ल यस्तो खालको चाहिँ हाम्रो चाहिँ क्याटेगोरी हुनसक्छ, यो खालको फेसिलिटी हुनसक्छ, यो लेभलको पिपुललाई गर्ने, मिडियम लेभलको यस्तो खालको सबैले पाउँछ नि। नेपालमा हरेक 3 करोड जनसङ्ख्याले नै काम पाउँछ क्या, पाउँदैन? एकअर्कासँग तपाईँको टुरिज्म भनेको यस्तो इन्डस्ट्री हो जसको तिनवटा इम्प्याक्ट हुन्छ, एउटा डाइरेक्ट हुन्छ, एउटा इन्डाइरेक्ट, अर्को इन्ड्युस इम्प्याक्ट पनि हुन्छ कि, होइन?
इन्ट्रेस्टिङ।
भनेपछि हामीले त गर्न सक्ने त एकदम फ्रजाइल छ नि त, होइन? अब यसो हेऱ्यो टुरिस्टहरू बढ्या छ भन्ने जस्तो लाग्छ, डेटामा त देखिया छ, अनि यसो दुई चारवटा होटल प्याक भएको छ। अनि नेपालमा त्यो टुरिस्ट भिसामा एनआरएनहरू कतिजना आएको हुन्छ त नेपाल सरकारलाई थाहा छैन यो कुरा, होइन? तपाईँ आएको चाहिँ भन्ने बेला 10 लाख पर्यटक आयो भने 5 लाख त एनआरएन हुन्छ, आफ्नै घर बसेर जाने हो नातेदारकै, किन उनीहरू पनि आखिर त उतैकै नागरिक हो, होइन? भनेपछि एप्रोप्रिएट डेटा कलेक्सन नेपालमा छैन, अनि त्यसले गर्दाखेरि हामीले आइडेन्टिफाई गर्न चाहिँ गाह्रो छ। तर तपाईँले भने जस्तो लग्जरियस टुरिज्मलाई चाहिँ हामीले प्रमोट गर्न सक्ने भने नेपालमा डेफिनेटली, अनि एसियन कन्ट्री यत्रो नि त, कतारको, दुबईको, साउदीको यत्रो सेखहरू छैन, नेपाल कोही आउँछ तपाईँले देख्नु भएको छ आएको, होइन? यसलाई ल्याउन सक्ने चाहिँ हामी प्रिपरेसन चाहिँ गर्नुपर्छ। ल्याइसकेपछि फेरि कस्तो हुन्छ भने हामी त फेरि अतिथि देवो भव भन्छौँ, होइन? ल्याएपछि त पूर्ण रूपमा उनीहरूलाई स्वागत गर्न सक्नु पऱ्यो, होइन? त्यो ल्याएर बेइज्जत गर्नुभन्दा बरु अहिलेकै ठिक छ भन्ने लाग्छ मलाई चाहिँ।
होइन, अब जसरी हामीले यति धेरै प्रब्लम्सहरूको पनि कुरा गऱ्यौँ होइन, तर यसलाई यदि सिस्टमेटिक तरिकाले लाने हो भने, टुरिज्मलाई हजुरले इन्डस्ट्रीमा एक्चुअली लाने हो भने होइन, युथ्सहरूको रोल एकदमै इम्पोर्टेन्ट छ। किन भन्यो भने हजुरले भनेको जस्तै कति धेरै युथ्सहरू होलान् जो बाहिर गएर धेरै कुराहरू देखेर आइसकेका छन् होइन, कोही यही टुरिज्मकै फिल्डको मान्छेहरू होलान्, कोही बिएचएमको फिल्डको होलान् या कुनै अरू फिल्डको होलान् जो पढ्न बाहिर गए तर यति धेरै कुराहरू देखिसकेको जो चाहिँ यहाँ आएर यदि इम्प्लिमेन्ट गर्न सक्ने हो भने पनि एउटा टुरिज्म कुनै एउटा एक्सटेन्टमा अगाडि बढ्न सक्ला होइन। सो हामी अलिकति चाहिँ अब यदि हामीले के के कुराहरू गऱ्यौँ भने चाहिँ टुरिज्म पनि एक हिसाबले प्रमोट पनि हुन्छ र यसलाई एउटा सिस्टमेटिक वेमा पनि लान सकिन्छ र सँगसँगै युथहरू पनि यसमा एट्र्याक्ट हुन सक्छन् होइन भन्ने कुरामा चाहिँ अलिकति फोकस गरौँ सर। अलिकति सोलुसनको पार्टमा पनि जाउँ, मेबी यो सोलुसन एज एन इन्डिभिजुअल पनि हुनसक्छ या एउटा ग्रुपले पनि गर्न सक्छ होइन, या हजुरले भनेको जस्तै एउटा गभर्मेन्टको साइडबाट पनि हुनसक्छ, तर सोलुसन चाहिँ के के हुनसक्छ?
सुरुमा त मलाई चाहिँ एजुकेसन सिस्टमबाटै चेन्ज गर्नुपर्छ भन्ने लाग्छ होइन, तर अब त्यतातिर नजाऊँ। तर अहिले हामीले रिसेन्टली यदि राज्यले चाहने हो भने गर्न सक्ने चाहिँ के हो भन्दा चाहिँ म तपाईँलाई एउटा कुरा भनौँ होइन, जस्तै कुनै एउटा हाम्रो नेपालका युवा विदेश गयो भने होइन, विदेश गएर उसले त्यहाँ काम गरेर पैसा कमाएर म नेपालमा आएर चाहिँ अब काम गर्छु म अथवा टुरिज्म सेक्टरमा लाग्छु भन्यो भने ऊ हरेस खाएर जान्छ कि। तपाईँको घर कस्तो छ भन्दाखेरि तपाईँको छिमेकीको घर गएर हेर्नुपर्छ होइन, देखिन्छ नि त। अनि विदेश गइसकेपछि एकदमै राष्ट्रियता जाग्ने कारण पनि त्यो हो कि त्यो हामी विदेश जाँदाखेरि फिल हुन्छ त्यो आफूलाई पनि एकदमै त्यो राष्ट्रियता। तर जो त्यस्तो सोच्नुहुन्छ नि साथीहरू, उहाँहरू आउनुहुन्छ तर उहाँहरू गर्न सक्नुहुन्न कि। त्यो ओसिआर छ नि, अफिस अफ कम्पनी रजिस्टर, त्यहीँबाट समस्या छ कि
सुरुवात त्यहाँबाट हुनु पर्यो।
त्यहाँबाट सुरुवात हुन्छ नि त। म एउटा कम्पनी खोल्छु भन्दाखेरि होइन, त्यसको चाहिँ सिस्टम बनाउनु कि नबनाउने त होइन, हाम्रो विधान, प्रबन्ध पत्र, नियमावलीहरू के के बनाउनु पर्छ नि त। कम्पनी रजिस्टर गरेर प्रोसेस छ क्या, 5000 रुपियाँ दिनु उत्तिखेरै हुन्छ त्यहाँनिर होइन। अनि तपाईँको अब त्यो मैले चरणबद्ध कुरा गरेर चाहिँ, अनि कम्पनी तपाईँले खडा गर्नुभयो होइन, कम्पनी खडा गरेपछि अब हरेक कुरा मिलाउनु पऱ्यो। अनि नेपालमा वर्किङ कल्चर छैन, टिममा काम गर्नुपर्छ भन्ने कल्चरै देख्दिनँ म त। म कतिलाई भनिरहेको हुन्छु होइन, त्यो कल्चरै देख्दिनँ कि किन हो, I don't know होइन। मलाई त्यो पनि किन जस्तो लाग्छ भन्दाखेरि अब हामी हाई पे गर्न सक्दैनौँ नि त होइन, हाई पे गर्न सक्दैन।
हो,
यहाँ ब्याचलर डिग्री पास गऱ्यो भने 20-25 हजार तलब पाउनु पनि गाह्रो छ, बाहिर गयो भने 2-3 लाख पनि कमाउँछ, त्यो एउटा हेजिमोनी पनि छ नि त होइन। भनेपछि त्योबाट अगाडि आइसकेपछि अब यो चल्छ कि चल्दैन भन्ने कुराको अर्को चाहिँ क्वेसन मार्क छ कि
त्यो डरै डरमा खोल्नुपर्ने हुन्छ।
होइन। तपाईँले यत्रो गरेर पोडकास्ट चलाइरहनु भएको छ होइन, कतिसम्म धान्छु भन्ने तपाईँको होला, त्यो चाहिँ भएन भने what next त, को हो त त्यसपछि यत्रो चाहिँ इन्भेस्टमेन्ट गरेर गरिदिएको चाहिँ यसको चाहिँ जिम्मेवारी रिटर्न दिने होइन हो।
रिटर्नको कुरा भयो।
भनेपछि त्यसपछि कुराहरू आउँछ होइन। त्यसपछि ब्रान्डिङका कुराहरू भयो, कुन लेभलसम्म लिएर जाने होइन। अनि ब्रान्डिङ गर्दाखेरि चाहिँ तपाईँले जस्तै कुनै एउटा चाहिँ मलाई एउटा के लाग्छ भन्दा अस्ति मैले यो कुरा पनि गरेको थिएँ, जस्तै म होटल चलाउँछु होइन, मैले होटेलमा ब्रेकफास्ट 500 रुपियाँमा बेचेँ भने 400 रुपियाँ पैसा चाहिँ म बाहिर पठाइरहेको हुन्छु कि। अनि त्यो बगेको 100 रुपियाँले मैले रेन्ट पनि तिर्नुपर्छ, तलब पनि तिर्नुपर्छ, अनि कति हुन्छ भने कि मैले त्यो 500 रुपियाँमा त मैले 400 रुपियाँ राखेर 100 रुपियाँ पठाउनु पाए पो मैले धेरै पैसा राख्छु त भने कि होइन। पैसाको मोबिलिटी नै हामीसँग यति हाई छ नि होइन, एकदमै धेरै हाई हुन्छ। भनेपछि यो कुराले पनि बिजनेसमा एफेक्ट गर्छ क्या। अनि तपाईँको चाहिँ प्रफिट कम देखिने, अनि जसले पनि ट्याक्स लुकाउन मन लाग्ने, भ्याट लुकाउन मन लाग्ने होइन, चोरेर काम भन्ने हुने, अनि त्यो बिग्रिन्छ बानी होइन। र त्यो एउटा जो इन्भेस्टमेन्ट गर्छु भनेर आएको हुन्छ नि, उसको प्रफिट त कम देखिन्छ, हिसाब त गर्छ, क्यालकुलेसन त होइन। मैले त यत्रो चाहिँ होइन 10 लाख रुपियाँ लगानी गरेँ अथवा 1 करोड लगानी गरेँ, यत्रो गरेँ, अनि त्यसको रिटर्न चाहिँ आरओआई भन्छौँ हामी होइन, त्यो रिटर्न कम देखिसकेपछि विरक्तिन्छ। भनेपछि यसलाई चाहिँ म्यानेज गर्ने चाहिँ राज्यको काम हो क्या। हामी चाहिँ वेलफेयर डेमोक्रेसीको कुरा गर्छौँ अथवा वेलफेयर स्टेटको कुराहरू गर्छौँ, लोक कल्याणकारी राज्यको कुराहरू होइन, त्यसलाई राज्यले सहजीकरण गरिदिने हो। तपाईँहरू जस्तो युथ यो देशमा बसेर केही गर्छु भनेर लागिरहनु भएको छ भने सम्पत्ति हो नि त, तपाईँलाई राज्यले जागिर दिन त परेको छैन नि त। म सेल्फ तपाईँ इम्प्लोइमेन्ट जेनेरेट गरेर तपाईँ सँगसँगै यहाँ 10-12 जनालाई पनि जेनेरेट गरिरहनु भएको छ। यो कुरा चाहिँ बुझ्नुपर्छ कि राज्य लेभलबाट। अनि तपाईँलाई बल्ल म यो देशमा काम गर्छु भन्ने भावना जागेर, अनि मलाई मेरो देशले गर्दा चाहिँ देशको प्रमोट गर्न मन लाग्छ, अनि टुरिज्म विकास त्यहाँबाट हुन्छ कि। मेरो होटेल चाहिँ नचलाइदिने, तर मैले चाहिँ उसलाई ट्याक्स मात्रै तिर्न मैले कहिले तिर्ने, कहिलेसम्म तिर्ने, बन्द गर्नु बेस हुन्छ नि त्योभन्दा त, होइन र? भनेपछि त्यो वातावरण चाहिँ राज्यले बनाइदिनुपर्छ। यदि त्यो राज्यले बनाउन सक्यो भने चाहिँ जो कोही पनि आएर नेपालमा लगानी गर्न तयार हुन्छ कि। मलाई विदेशी पैसा आवश्यक देख्दिनँ कि नेपालमा लगानी गर्न। हामीसँगै भएको यहाँ भएको पैसाहरू अथवा युवाहरू जुन विदेश गएका छन् उहाँ उनीहरूलाई नेपालमा बोलाएर यहाँ लगानी गर्ने, विशेष गरी टुरिज्म इन्डस्ट्रीमा लगानी गर्ने वातावरण बनाइयो भने यहाँ किन त्यहाँ सिकेका ज्ञान, त्यहाँ सिकेका चाहिँ त्यो स्किलहरूलाई नेपालमा ल्याएर इम्प्लिमेन्ट गर्न सक्यौँ भने त्यसै टुरिज्म ग्रोथ हुन्छ कि। त्यो त राज्यले गरिदिन्छ। वेलकमिङ नेचर हुनु पऱ्यो राज्यलाई। राज्यलाई त यो धेरै बोल्ने भयो नि, छिटो छिटो भाग भन्ने हुन्छ कि, होइन? अनि जो जसले मेरो कुरा मान्छ त मात्रै बस, अरू चाहिँ जा भन्ने हुन्छ। अहिले म एउटा सानो कुरा पनि जोडिहालेँ, म एउटा सानो पोलिटिकल पार्टीमा पनि छु, होइन? हामीले अहिले चाहिँ यो देशको विकास भनेको चारवटा कुरा द्याट भन्ने भनेको छौँ कि टुरिज्म, हाइड्रो पावर, एग्रिकल्चर र टेक्नोलोजी। टुरिज्मलाई चाहिँ अब नेपालको अर्थतन्त्रको मेरुदण्ड मान्नुपर्छ र यसलाई चाहिँ यदि देशको विकास गर्ने हो भने अगाडि बढाउनु पर्छ भनेर विवेकशील साझा पार्टीले चाहिँ यो आफ्नो अवधारणा पत्र नै प्रकाशित गरेको छ। किनभने अब के हो त गर्ने, इम्प्लोइमेन्ट जेनेरेट गर्ने सेक्टर के हो त, होइन? नेपालको चाहिँ इकोनोमिकलाई बुस्ट गर्ने के हो त भन्दा टुरिज्मले हो पहिलो प्राथमिकता भन्ने हिसाबमा छ। जस्तै हाइड्रो पावरको मैले कुरा गरेँ, जस्तै हामी चाहिँ होटल चलाउँदाखेरि तपाईँको चाहिँ एक महिना चाहिँ ग्यास हिटर चलाउनु र एक महिना इलेक्ट्रिक हिटर चलाउनुमा चाहिँ ग्यास हिटरमा हामीलाई बढी फाइदा हुन्छ कि। अनि मैले किन इलेक्ट्रिक हिटर चलाउने भन्दा अनि हामी हाइड्रो पावरको कुरा गरेर हुन्छ, 1 रुपियाँ पर युनिटको लेभलमा ल्याउनु पऱ्यो नि हाइड्रो पावर, थाहा छैन, I don't know how, तर ल्याउन पऱ्यो कि। 1 रुपियाँ पर युनिटको चलाउन पाइयो भने पो हामी चाहिँ हरेक कुरा चाहिँ इलेक्ट्रिकबाट चलाउँछौँ त। अनि देशको प्रोडक्सन पनि त्यो कन्ज्युम हुन्छ त्यसपछि त, होइन? हामीलाई त अहिले ग्यासै फाइदा भएको छ, होइन? सस्तो परेको छ नि त त्यो कुराहरू त। भनेपछि यी यावत कुरा रिसोर्सेसको धेरै कुराहरू छ कि मिल्न पर्ने। कसै एउटा नेपालमा आएर लगानी गर भन्नको लागि मैले इन्डिभिजुअली मेरो तर्फबाट मैले कसैलाई नेपालमा आउनु भन्दाखेरि चाहिँ के भनेर आउँछु भन्दा म बिग्रे पनि म बन्छु भनेर आउने खालको मानसिकता बोकेर आउनुहोस् भन्छु म चाहिँ। किन भन्दाखेरि त्यत्रो दुःख गरेर कमाएको पैसा नेपालमा आएर डुब्यो भने मान्छे फ्रस्ट्रेसन हुन्छ, सुसाइड गर्छ कि। नेपाल त्यो अवस्थामा छ। तर यो भन्दा चाहिँ जस्तै अथवा यो भनिराख्दाखेरि त लडाइँ चाहिँ लड्नुपर्छ। तपाईँ हाम्रो जेनेरेसनले, गोकुलजी याद गरेर राख्नुहोस्, तपाईँ हाम्रो जेनेरेसन दुःख पाउनुपर्छ देश यदि बनाउने हो भने चाहिँ। तपाईँ हाम्रो जेनेरेसन दुःख पाएन भने हाम्रो पछिका जेनेरेसनले तपाईँ हामीलाई सराप्छन्। मेरा बाउबाजेले चाहिँ नबोलिदिएको अथवा नगरिदिएको भएर आज हामी चाहिँ my father was Nepali but I am Australian American भन्ने दिन आउँछ कि। त्यही भएर जति पनि युवाहरू हुन्छ विदेशमा, यदि तपाईँलाई साँच्चैकै टुरिज्म इन्डस्ट्रीमा इन्ट्रेस्ट छ भने चाहिँ म चाहिँ देश आउनुहोस् भन्छु। We have lot of opportunity.
हो नि,
आएर होटलै खोल्नुपर्छ भन्ने पनि छैन कि, थुप्रै एरिया छ कि।
थुप्रै एरियाहरू छ।
मैले अहिले बन्दीपुर बगैँचा बनाएर छु, मैले 3500 बोट बिरुवा रोपिरहेको छु कि। म चाहिँ त्यहाँ कफी पार्क बनाउँछु, एभोगाडो पार्क र बनाना पार्क बनाउँछु भनेर लागिरहेको छु। योगा मेडिटेसनका कुराहरू मान्छे यस्तो नि चल्छ। हाम्रो अर्को एउटा इन्ट्रेस्टिङ कुरा भनौँ म तपाईँलाई, कामप्रतिको सम्मान छैन नि यो देशमा, होइन? म अहिले पिएचडी गर्दैछु, म मेरो लगभग सकिन लाग्यो, होइन? मलाई त के यहाँ आएर बसिरहेको भन्छ कि, होइन? म काम गर्नुपर्छ यो देशमा भन्ने भए यो देशमा सबैभन्दा ठुलो बिग्रिया मान्छे त्यो हुन्छ, देशमा नै बस्छ कोही। हाम्रो समाज त्यसरी म्यानिपुलेट भएको छ कि, होइन? भनेपछि देशमा काम गर्नुपर्छ भन्ने धारणाको विकास गराउन आवश्यक छ, होइन? त्यत्रो मैले खेती गरिरहेको छु त्यो मेरो बगैँचामा, होइन? अनि तपाईँहरू आउनुहोस् न काम गर्न, कहाँ आउने, मेरो श्रीमानले काम नगर भनेको छ भन्छ। अनि म कहाँ यस्तो काम गर्ने यार। हाम्रो त हामी कृषिलाई एकदमै धेरै इम्पोर्टेन्ट मान्छौँ टुरिज्ममा, किन हरेक कुरा त्योसँग छ। तर कृषकलाई चाहिँ यो हलियो भन्ने शब्द प्रयोग गर्छौँ कि, कामप्रतिको सम्मानै छैन। भनेपछि यसलाई पनि हामीले सँगसँगै लिएर आउनुपर्छ। एजुकेसन सिस्टमदेखि लिएर हरेक कुरा चाहिँ यसमा जोडिएको हुन्छ कि। सो अल्टिमेट गरेर चाहिँ पोलिटिक्ससँग जोडिन्छ, राज्यसँग जोडिन्छ, किन त्यो नीति नियम बनाउने सबै कुरा त्यहाँबाट हो नि त, होइन? जस्तै अहिले स्टार्टअप बिजनेस भनेर सरकारले पैसा बाँड्दैछ कि, होइन? कतिजनाले प्रपोजलहरू राखे होला, मैले पनि एक ताका राखेको थिएँ, I knew that मलाई त्यो पर्दैन भन्ने, तपाईँ राख्दै हेरेर के हुन्छ भनेर, होइन? त्यो राज्यले त सबैलाई अपनत्व फिल गराउनु पऱ्यो नि त, यो मेरो मान्छे, होइन, यो मेरो पार्टीको अथवा यो यस्तो भन्ने खालको भावनाले चाहिँ गाह्रो छ। तर यो अवस्थामा, होइन, म चाहिँ के भन्छु भन्दाखेरि आउनुहोस्, गर्नुपर्छ, हुन्छ। फेरि समस्यासँग डराएर भएर चाहिँ समस्या हुँदैन है, होइन? त्यही भएर नेपालमा चाहिँ युथहरूलाई चाहिँ हाई पोटेन्सियलिटी भएको चाहिँ देश हो खासमा।
सो अहिले यो पोइन्टमा उभिँदै गर्दाखेरि, ठ्याक्कै एक्ज्याक्टली यही पोइन्टमा उभिँदै गर्दाखेरि हजुरले यहाँबाट फ्युचर अफ नेप्लिज टुरिज्म यदि देखिरहनु भएको छ भने कस्तो देखिरहनु भएको छ?
ब्राइट, एकदमै ब्राइट।
एकदमै राम्रो,
किन भन्दाखेरि यति धेरै प्रब्लम छ नि, यसलाई सल्युसन गर्ने जिम्मा चाहिँ मेरो हो भन्ने सोध्छु कि म चाहिँ। अनि यो अपर्च्युनिटी हो मेरो लागि। त्यहाँ कोही भएन भने म हो नि त। तपाईँको त्यो पोखरी सङ्लो छ भने म सुरुमा हाम फालेँ भने द्याट्स मेरो चाहिँ डेयर हो नि त, त्यो गर्न सक्ने। सो एकदमै ब्राइट छ। किन?
So thank you so much sir, एकदम रमाइलो भयो। म यो हुन्छ नि धेरैलाई अब टुरिज्म भन्ने बित्तिकै बाहिरबाट टुरिस्टहरू आउँछन्, इकोनोमी बुम हुन्छ भन्ने कुरा होला, तर एकदम इनडेप्थ कुराहरू जस्तै मैले अघि नै पनि जोडेको जस्तो भइरहेछ, मान्छे आइरहेछन्, खर्च गरिरहेछन् भन्ने कन्टेक्स्टमा हुनसक्छ सबैको सोच, तर त्यहाँभित्रको प्रब्लम्सहरू हामीले डिस्कस गऱ्यौँ र त्यस सँगसँगै हामीले सोल्युसन्सहरू, युथलाई कसरी एट्र्याक्ट गर्ने कुराहरू भयो। So thank you so much, एकदमै इन्साइटफुल कन्भर्सेसन भयो। I know यो चाहिँ एकदमै हाम्रो अडियन्सलाई पनि मनपर्नेछ किनभने नयाँ टपिक पनि हो। So thank you so much, हामीले बोलायौँ, हजुर आइदिनु भयो। सो पक्कै पनि जुन बन्दीपुरको कुरा हजुरले बगैँचाको कुरा गर्नुभयो, सो एउटा नयाँ हब पनि बन्नेछ पक्कै पनि, र हामी पनि एज अ टिम पक्कै पनि आउनेछौँ र will enjoy. Thank you so much.
एकदमै thank you. मलाई सानो एउटा कुरा चाहिँ अल्टिमेट होइन, Conclusion रिमार्क्सको रूपमा चाहिँ नेपाल चाहिँ टुरिज्म डेस्टिनेसनको रूपमा चाहिँ प्रमोट छ, मैले अघि सुरुमा भने होइन।
Yeah, sure.
अब यसलाई साँच्चै तपाईँ हामी मिलेर टुरिज्मको रूपमा फ्लोरिस गर्ने हो भने नयाँ नयाँ प्रोडक्ट डेभलपमेन्टदेखि लिएर र मलाई एउटा एकदमै यदि यो मैले भनेको कुरा चाहिँ कसैले सुन्छ भने नेपालमा कल्चरल विक भनेर चाहिँ मनाउनु पर्छ भन्ने मलाई लाग्छ होइन। किन यति धेरै कल्चर छ होइन, यो कल्चरलाई पनि चाहिँ यो माउन्टेन टुरिज्म सँगसँगै लिएर जानुपर्छ र नेपालको एयरपोर्ट मात्रै होइन कि बाटो पनि राम्रो हुनुपर्छ होइन, बाटोको Highway पनि राम्रो हुनुपर्छ, नेपालको हरेक गाउँलाई पर्यटकीय ठाउँ बनाउनुपर्छ, नेपालको हरेक कल्चरको अथेन्टिसिटी जोगाउनुपर्छ होइन।
Yes, exactly.
नेपाल चाहिँ बुद्ध र माउन्ट एभरेस्टको मात्रै देश होइन, विभिन्न जात जाति र भाषा भाषीको पनि देश हो भनेर चिनाउनुपर्छ। सो युथहरूलाई चाहिँ विशेष गरी ट्राभल एन्ड टुरिज्म र होटल म्यानेजमेन्ट पढेका चाहिँ युथहरूलाई म के भन्छु भन्दाखेरि we have lot of opportunity, यति मात्रै बाँकी हो कि इम्प्लिमेन्टेसन गर्न मात्रै बाँकी छ, कुरा गरेर मात्रै हुँदैन होइन, काम गरेर देखाउनुपर्छ। So thank you for calling me होइन, आएँ खुसी लाग्यो एकदमै एकदमै। पहिलोचोटि चाहिँ म एकदमै आफ्नो सब्जेक्टमा बोल्न पाएको छु। So I am so happy, thank you very much.
Thank you sir.